नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको भोगाई लिएर आएका छौँ र यो भोगाई चाहिँ केही समय पहिला चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो आफ्नो जीवनको केही अंश र अहिले चाहिँ फेरि उहाँले आफ्नो जीवनको सङ्घर्षपछिको कथा थपेर पठाउनु भएको छ, जुन कथाले एउटा अधुरो प्रेमको परिभाषालाई पूर्णता दिएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले आफ्नो भोगाई र तपाईको जीवनको पुनर्जन्मको कथालाई फेरि हामी माझ बाँड्नु भएको छ। कृपया यो भोगाई पुरै सुन्नुहोला र तपाईको मनमा लागेका कुरा उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा बाँड्नुहोला। लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ कसैको जीवनको भोगाई, कसैको पहिलो प्रेम, पहिलो प्रेमको पीडा र जीवनले दिएको दोस्रो मौकासँगै पाएको एउटा नवीन प्रेमको कथा। नमस्कार दिदी, तपाईलाई सम्बोधन गर्ने शब्द नै छैन मसँग। हरेक पीडाका पलहरूमा मलाई हजुरको आवाजले साथ दिएको छ र बाँच्ने हौसला दिएको छ। मृत्युलाई अँगालेको मान्छे म, तर हजुरको आवाजमा आउने कथा सुनेर मैले आफूलाई सम्हाल्न सिकेँ र जीवनलाई अँगाल्न सिकेँ। हजुरप्रति आभारका गुच्छा चढाउँछु। केही समय पहिला नै मैले मेरो कथा पठाएको थिएँ, तर त्यो कथामा कता कता पूर्णता थिएन। त्यसैले आज फेरि मेरो पूर्ण भएको जीवन कहानी तपाईलाई पठाएको छु। हजुरको आवाजले मेरो कथालाई जीवन दिनेछ भनेर विश्वास लिएको छु। मेरो कथा फेरि सुरुबाटै पठाएको छु। विगत भुल्न गरेको सङ्घर्ष र त्यसपछिको मेरो पुनर्जीवनको कथा। यो कथाले धेरैजनालाई हौसला पनि मिल्छ भन्ने आशाको साथमा तपाईँको आवाजमा फेरि सुन्न पाउँछु भन्ने विश्वाससहित कथा सुरु गर्छु। प्रेम र बिछोड, यी दुई शब्द सायद संसारका सबैभन्दा पुराना तर सबैभन्दा सजीव अनुभूतिहरू हुन्। जुन जीवनमा प्रेम हुँदैन त्यो जीवन अधुरो लाग्छ र जुन प्रेममा बिछोड हुँदैन त्यो प्रेम नै अधुरो लाग्छ। अनि म पनि यस्तै एउटा प्रेमको र बिछोडको यात्रामा हिँडिरहेको मान्छे हुँ, जहाँ सम्झनाको एउटा धुपी रुख छ जुन वर्षौँ बितिसक्दा पनि हरियो छ र छाया दिइरहेको छ अनि भित्रभित्रै मलाई पोली पनि रहेको छ। कहिल्यै नबिर्सिने ती पलहरू छन् जब कुनै मान्छेले हामीलाई हेर्छ, मुस्कान दिन्छ अनि त्यो मुस्कानले हाम्रो हरेक रातको निन्द्रा भगाइदिन्छ। भनिन्छ पहिलो प्रेम बिर्सन सकिँदैन, तर म भन्छु जुनसुकै प्रेम साँचो थियो भने त्यो केवल प्रेम होइन, त्यो एउटा अस्तित्व हो जुन हामीभित्र सधैँ बाँचिरहन्छ। हामी उसलाई बिर्सन खोज्छौँ तर उसको हाँसो हामीभित्र गुन्जिरहन्छ। उसको बोली, उसका सपना, उसका बाचा हामीलाई बाँधिरहन्छन्, हामी जति नै टाढा गए पनि। यस्तै साँचो प्रेमको कथा हो यो, जुन सायद हजारौं प्रेम कथा जस्तै सामान्य लाग्न सक्छ, तर मेरो हृदयको कुनामा अझै पनि ताजा घाउ जस्तै बनेर बसेको छ। आज यतिका वर्षपछि म फेरि मेरो कथा लेख्न बसेको छु, जसमा न त कुनै बनावटी पात्र छन् न त काल्पनिक घटना, सबै वास्तविक छन् र आज पनि मेरो मनभित्र उस्तै जीवन्त छन्। चैत महिनाको उत्तरार्ध, हिउँदको अन्तिम स्पर्श अनि वसन्तको मधुर थालनी। सहरमा नयाँ वर्षको तयारी हुँदै थियो। म र मेरो सानो संसारको एउटा भाग एसएलसी परीक्षा सकेर घरमा आराम गरिरहेको थियो। परीक्षा सकिएको भए पनि त्यो चञ्चले उमेर भने शान्त थिएन। मनमा हजारौं सपना, योजनाहरू अनि केही नसम्झिने डरहरू मिसिएका थिए। त्यो उमेर अचम्मको हुँदो रहेछ, न त पुरै किशोर न त पुरै प्रौढ। यौवनको डिलमा उभिएको त्यो उमेर न सपनालाई सिमाना दिन जान्दछ न त सम्भावनालाई सीमित राख्न। साथीहरू भेट्ने, घुम्ने, के गर्ने भनेर छलफल गर्ने, यही हाम्रा दिनचर्या भएका थिए। एक दिन हामी साथीहरू भेला भयौँ। सधैँको जस्तै टोलको चिया पसलमा बसेर कुरा गर्दै थियौँ। एउटाले भन्यो, अब रिजल्ट आउँदासम्म घुमफिर गरौँ न यार, यस्तो मौका बार बार आउँदैन। अर्कोले थप्यो, मनाङ मुस्ताङ जान मिल्छ कि क्या हो? हामी सबैको मनले एकैचोटि हुन्छ भन्यो।
मनाङ मुस्ताङ चाहिँ अलि टाढा लाग्यो। घरको अनुमतिका लागि पनि गाह्रो हुने थियो। त्यसैले हामीले छोटो र यादगार बनाउने योजना बनायौँ। अन्ततः हामीले 2 दिनको घुमफिर गर्ने अनि त्यस पछाडि कम्प्युटर क्लास लिने भनेर निर्णय गर्यौँ। भोलिपल्ट हामीले एउटा कम्प्युटर इन्स्टिच्युटमा गएर 4 जनाले फारम भर्यौँ। त्यहाँको सर एकदमै शालीन अनि सहयोगी हुनुहुन्थ्यो। सरले 5 जनाको समूह भएको भए एकजनालाई निशुल्क हुन्छ भन्नुभएको थियो, तर हाम्रो समूह 4 जनाको मात्रै थियो। तैपनि हामी खुसी थियौँ। हामीले वैशाख 4 गतेबाट कक्षा सुरु गर्ने अनुरोध गर्यौँ। सरले पनि खुसी हुँदै स्वीकृति दिनुभयो। हामी सबै नयाँ वर्षको अग्रिम शुभकामना दिँदै फर्कियौँ। मनभित्र गजबको उत्साह थियो। अब हाम्रो नयाँ अध्याय सुरु हुनेवाला थियो। नयाँ वर्षको नयाँ दिन आउन अब 2 दिन मात्र बाँकी थियो। हामीले फेरि भेटेर प्लान बनायौँ, बसन्तपुर, तिनजुरे अनि गुफा पोखरी जाने भनेर। सबैले 5-5 हजार रुपैयाँ जम्मा गरेपछि हामीले एउटा माइक्रो रिजर्भ गर्यौँ। वैशाख 1 गते बिहानको 6 बजे सहर अझै निदाइरहेको थियो, तर हाम्रो हर्ष उत्साह भने राति 3 बजेदेखि नै बिउजिसकेको थियो। हामी सबै समयमै जम्मा भयौँ। सानो झोला, केही खानापानी अनि मोबाइल क्यामेरा सबै चाँजोपाँजो मिलाएर यात्रा सुरु गर्यौँ। करिब आधा घण्टापछि बसन्तपुर पुग्यौँ। त्यहाँको हरियाली, चिया बगान अनि धुपीका रुखहरू एकदमै मनमोहक लाग्यो। चिसो हावाले गालामै चुम्बन गरे जस्तो लाग्थ्यो। ती पलमा म कतै हराएको थिएँ। मलाई लाग्यो यो यात्रा केवल घुमफिरको लागि मात्र होइन, मेरो जीवनको कुनै विशेष मोड हो। साथीहरू उत्साही थिए, कोही फोटो खिच्दै थिए, कोही चिया पिउँदै अनि कोही रमाइला संवादहरूमा मस्त। तर मलाई त्यो वातावरणमा केही फरक अनुभव भइरहेका थिए। जीवनमा केही पलहरू यस्ता हुन्छन् जो न त केवल स्मृतिमा सीमित रहन्छन्, न त केवल फोटोमा। ती पलहरू त श्वासको मालामै गाँसिए जस्तै लाग्छ। जति बिर्सन खोजे पनि फेरि कतै बिजाउँछन्। कुनै गन्ध, कुनै आवाज, कुनै पुरानो गीतको बोल, कुनै चिसो बतास, अनि फेरि मनले उस्तै देख्न थाल्छ ती दिनहरू जुन कहिले फर्किएर आउँदैनन्। मलाई अझै याद छ त्यो दिन, अझै याद छ त्यो रमाइलो पल, बिहानीको समय अनि वैशाख महिना। आकाशमा कतै पनि कुहिरो थिएन अनि त्यो खुल्ला आकाशमा सूर्यको किरण अनि त्यो सेतो देखिएको मकालु हिमाल। आहा, कति सुन्दर देखिएको थियो। तर हामीसँग दिनभरि त्यही रमाइलो गरेर बस्ने समय पनि थिएन। करिब 2 घण्टासम्म त्यही फोटो खिच्ने क्रम चलिरह्यो। अब बिहान केही नखाएको कारण भोक पनि लाग्न थालिसकेको थियो। हामी सबैजना नजिकैको होटलमा गएर खाजा खायौँ। सर्वप्रथम त हामीले चिया नै अर्डर गर्यौँ, तर हामी 5 जनाले दुध चिया अनि 2 जनाले चाहिँ रातो चिया। खाजाको लागि मैले नै सोधेँ, आन्टी खाजामा के के छ? उताबाट आन्टी कराउनु भयो, मोमो, चाउमिन, थुक्पा अनि समोसा छ। हामी सबैजनाको सल्लाह अनुसार 7 प्लेट चिकन मोमो अर्डर गर्यौँ, किनकि हामी 7 जना गएका थियौँ। त्यहाँ खाजा खाइसकेपछि हामी फेरि आफ्नो गन्तव्यतिर नै लम्कियौँ। गाडीमा चढ्यौँ अनि ड्राइभर दाईलाई ठूलो साउन्डमा गीत बजाउन लगायौँ। दाईले पनि गीत बजाउनु भयो। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना। हामी सबैजना कराउँदै गीत गाउन थाल्यौँ। यस्तै यस्तै रमाइलो क्रममा करिब 3 घण्टापछि हामी तिनजुरे पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै सबैलाई भोक लागिसकेको कारण हामी खाना खानको लागि नजिकैको होटेलतिर गयौँ। एउटा होटेलमा गयौँ। त्यहाँ बाहिर ठूलो बोर्डमा लेखिएको थियो लाली गुराँस होटेल एन्ड लज, अनि फेरि लेखिएको थियो यहाँ खान र बस्नको राम्रो सुविधा छ। हामी त्यहीँ गएर 7 ठाउँमा मासु र खाना अर्डर गऱ्यौँ अनि साथमा एउटा एउटा स्प्राइट पनि। खाना खाइसकेपछि रातमा सुत्नको लागि त्यही होटलमा कोठा बुक गऱ्यौँ। कोठा अलि सानो भएको कारण हामीले 2वटा कोठा बुक गऱ्यौँ। जम्मा 1300मा 2वटा कोठा, कोठा नम्बर 236 अनि कोठा नम्बर 237। त्यसपछि हामीले सबै सामान त्यहीँ राखेर तिनजुरेको हरियाली हेर्ने तर्खरमा करिब 1 बजेतिर त्यहाँबाट निस्कियौँ। त्यहाँबाट करिब 15 मिनट हिँडिसकेपछि हामी त्यो ठाउँमा पुग्यौँ। साँच्चै त्यो ठाउँ स्वर्गभन्दा कमको थिएन होला।
जताततै जङ्गलभरि नै लाली गुराँस, कतै रातो अनि कतै सेतो गुराँस। आहा, कति सुन्दर! मैले पहिलो पटक देखेको थिएँ सेतो गुराँस। कति रमाइलो थियो त्यो दिन, साँच्चै स्वर्गभन्दा कमको थिएन होला। त्यहाँ पुगेपछि मलाई लाग्यो कि स्वर्ग भनेको हाम्रो देश नै हो। चारैतिर पहाड पर्वत अनि आँखाले भ्याउन्जेलसम्म त्यो गुराँसको जङ्गल, कतै गाढा रातो त कतै फिक्का रातो, कतै पुरै सेतो त कतै रातो र सेतो मिसिएको। अनि त्यो चराचुरुङ्गीको मिठो आवाज, त्यो कोइलीले कुहु कुहु गर्दै गाएको। साँच्चै त्यहाँ मलाई छुट्टै संसारमा पुगे जस्तो आभास भइरहेको थियो। मलाई मात्र होइन, सबैलाई त्यस्तै महसुस भइरहेको थियो होला। नयाँ वर्षको दिन त्यहाँ हामी मात्र होइन, हजारौँ मान्छेहरू घुम्न पनि आएका थिए। कोही परिवारका सबै त कोही प्रेमी प्रेमिकाहरू। कतै फोटो खिच्ने र सेल्फी लिने क्रम चलिरहेको थियो त कतै पिकनिक आएकाहरू गाउने नाच्ने गरिरहेका थिए। कोही गुराँसको रुखमा चढेर फुल टिपिरहेका थिए त कोही ठूलो आवाजमा हल्ला गरेर रमाइलो गरिरहेका थिए। साँच्चै अविस्मरणीय थियो त्यो पल। अझै याद छ मलाई त्यो दिन अनि त्यो पल। दिन ढल्किँदै थियो अनि घाम पनि आफ्नै तालमा डुब्दै थियो अनि समय आफ्नै गतिमा चलिरहेको थियो। त्यहाँ घुम्न आएको सबै मानिसहरू आफआफ्नो घर फर्कने क्रम चल्दै थियो अनि चराचुरुङ्गीहरू आफ्नो गुडतिर। करिब 5:30 बजेतिर हामी पनि होटल फर्किन लाग्यौँ। होटल पुगेर त सर्वप्रथम हामीले बेलुकाको खाना अर्डर दियौँ। त्यत्तिकैमा एउटाले भन्यो, आज हामी केही नपिउने। अर्कोले भन्यो, बियर खाऊँ न त। मैले भने, होइन, आज तोङ्बा खाने। सबैले सही हो सही हो भन्दै सहमति दिलाए अनि हामी खाना खानको लागि राति 9 बजे आउँछौँ भनेर तोङ्बा खान थाल्यौँ। साथमा त्यो हुक्का पनि तान्दै करिब 9 बजेसम्म हामीले खाएर रमाइलो गर्यौँ। 9 बजेपछि खाना खाइसकेर हामीले फेरि 7वटा बियर मगायौँ। बियर खाँदै हामी रमाइलो गर्दै कोठामा बस्यौँ। निकै बेर बसिएछ। घडी हेरेको रातको 12 बजिसकेछ अनि हामी भोलि बिहान फेरि चाँडै त्यहाँबाट निस्केर जानुपर्ने भएकाले सुत्न लाग्यौँ। हामी 7 जना थियौँ, त्यसैले एउटा कोठामा हामी 4 जना सुत्यौँ अनि अर्को कोठामा 3 जना। भोलिपल्ट बिहानै हामी त्यहाँको सबै खाएको र बसेको भाडा तिरेर फेरि चिया पिउन लाग्यौँ। चिया खाइसकेपछि करिब 7 बजेतिर त्यहाँबाट आफ्नो गन्तव्य गुफा पोखरीतिर लाग्यौँ। बाटोभरि हल्ला गर्दै गीत गाउँदै रमाइलो गर्दै एकदमै रमाइलो भइरहेको थियो। गाडी एकदमै रफ्तारमा अगाडि बढिरहेको थियो। करिब 2 घन्टापछि हामी गुफा पोखरी पुग्यौँ। आहा, कति सुन्दर ठाउँ अनि रमणीय थियो। पहिलोचोटि म त्यो ठाउँ पुगेको थिएँ, तर वैशाखको महिना भए पनि अलिक चिसो नै हुँदो रहेछ। तैपनि रमाइलो गर्ने क्रममा त्यो महसुस नै भएन। हामीले साथमा 3वटा सानो रुसलाइन, स्प्राइट अनि केही रम पनि लिएर गएका थियौँ। हामीले धेरै फोटो खिच्न थाल्यौँ, सेल्फी लिन थाल्यौँ। समय आफ्नै गतिमा चलिरहेको थियो। रमाइलो गर्ने क्रममा भोक पनि थिएन अनि प्यास पनि बिर्सिसकेको थियौँ। घडी हेऱ्यौँ, ओहो, दिउँसोको 2 पो बजिसकेको रहेछ। हामीलाई घर फर्कनु थियो त्यो दिन। समय त आफ्नै गतिमा चलिरहेको थियो, तर हामीलाई भने समय कति छिटै बिते जस्तो पनि लागिरहेको थियो। जति दिन ढल्किँदै गयो त्यति नै चिसो पनि बढ्दै थियो अनि हामी कतै एउटा छेउमा आगो बालेर आगो ताप्दै त्यो रुसलानको साथमा ककटेल बनाएर पिउन थाल्यौँ। त्यो दिन साँच्चै अविस्मरणीय रह्यो। अझै सम्झिन्छु। आज ती साथीहरू कहाँ होलान्? याद आउँछ ती साथीहरू। कोही गाउँतिरै छन्, कोही खाडीको देशमा अनि म चाहिँ यो भारतको एउटा कुनामा। हामीलाई अलिअलि रक्सीको मात लाग्न थालिसकेको थियो। सबैजना गीत गाउँदै हल्ला गर्न थाल्यौँ। करिब 4 बजेतिर हामी त्यहाँबाट आफ्नो घरतर्फ फर्कियौँ। त्यो रक्सीको मातको सुरमा अनि साथीहरूसँग रमाइलो गर्ने क्रममा हामी घर पुगेको पनि थाहा पाएनौँ। रातको 8 बजे हामी सबैजना छुट्टिएर बिदा माग्दै अनि ड्राइभर दाइलाई पनि धन्यवाद दिँदै सबैजना आफआफ्नो घरतिर लाग्यौँ। भोलि त बिहानै कम्प्युटर कक्षा पनि जानु थियो। घर पुगेँ। मेरो परिवार सबैजना मलाई नै पर्खेर बसिरहनु भएको रहेछ। त्यसपछि सबैजनाले खाना खाएर सुत्न गयौँ।
भोलिपल्ट बिहानै 4 बजे नै उठेर हातमुख धोएँ अनि कम्प्युटर कक्षातिर लागेँ। तर मेरो साथीहरू त अगाडि नै आएर मलाई नै पो पर्खिरहेका रहेछन्। एउटाले भन्यो, किन ढिला आएको? मैले भने, सरी यार, अलि ढिला उठिएछ। ल ल जाउँ अब, ढिला भयो भन्दै अर्को साथीले भन्यो। हामी बाटोभरि हाम्रो हिजोको यात्राको बारेमा कुरा गर्दै ठिक 5 बजे कम्प्युटर कक्षा पुग्यौँ। केही क्षणमा सर पनि आउनुभयो। सरले क्लास सुरु हुनुभन्दा अगाडि हामी सबैजनाको पालैपालो परिचय सोध्नुभयो। सबैको परिचय पाइसकेपछि सरले कदेखि ज्ञसम्म पालैपालो सबैजनालाई भन्न लगाउनुभयो। सबैभन्दा अगाडिको बेन्चमा हामी बसेका थियौँ। सरले मबाट नै सुरु गर्नुभयो। मैले सर र कदेखि ज्ञसम्म नै भने। पालैपालो सबैलाई सोध्नुभयो, तर एकजनाको पालोमा उसले भन्यो, सर मलाई त आउँदैन। पुरा क्लासभरि घललल्ल हाँसो फैलियो अनि ऊ चाहिँ रातो पिरो भएर हेरिरह्यो। त्यो दिन सरले हामीलाई कम्प्युटर भनेको के हो र यसले के के काम गर्छ यही कुरा मात्र सिकाउनुभयो। बिहानको 6 बजिसकेको थियो। अब हाम्रो समय सकिएको थियो। सबैजना एक एक गर्दै बाहिर निस्कन थाल्यौँ अनि हामी चाहिँ सबैभन्दा अन्तिममा निस्कियौँ। तर जब हामी बाहिर निस्कन लागेको थियौँ, त्यहाँ 6 बजेदेखि क्लास हुने साथीहरू आइसकेका थिए। बाहिर निस्कन लाग्दा अचानक मेरो आँखा एउटा केटीमाथि पर्यो। म त हेरेको हेरै भएछु। त्यो सुन्दर रूप, छपक्क देखिने गरी लगाएको त्यो आँखाको गाजल, त्यो पिपल पाते ओठमा लगाएको गाढा रातो लिपस्टिक, मिलिएका आँखीभौँ, मिलिएको त्यो सेतो दाग अनि हल्का खैरो देखिने गरी मेहेन्दी लगाएको कपाल। मनै लोभ्याउने थियो उनको रूप। अझ उसले लगाएको त्यो सेतो कलरको भेस्टमाथि हल्का पिङ्क कलरको आउटर अनि त्यो निलो कलरको ग्रन्जवाला पाइन्ट। त्यति मात्र होइन, उसको त्यो हल्का फुकेको छाती, कम्मर अलिकति सानो अनि फेरि उसको हिप अलिकति फुकेको। म उसलाई शिरदेखि पाउसम्म निहालेर हेरिरहेँ। सायद त्यति मिलेको जिउडाल अनि त्यति सुन्दर केटी मैले आजसम्म देखेको छैन। हर कोही लोभिन्थ्यो होला उसको रूप देखेर। कुनै हिन्दी फिल्मको हिरोइन भन्दा कम देखिएकी थिइन। मनमा छुट्टै एक प्रकारको खुसी छाएको थियो। बाटोभरि फेरि एकपटक उसलाई हेर्न पाए हुन्थ्यो भनेर मनमा नै सोच्दै घर पुगेँ। दिनभरि उसैलाई सम्झेँ। पहिलोचोटि त्यसरी मलाई कसैको याद त्यति धेरै आइरहेको थियो, त्यो पनि एक अन्जान व्यक्तिको। न त योभन्दा पहिले कहिले देखेको थिएँ, न त कहिले भेटेको नै। तैपनि किन त्यसरी याद आउँदै थियो? उनी साँच्चै यति धेरै सुन्दर थिइन् कि जति बयान गरे पनि नपुग्ने, जति तारिफ गरे पनि नपुग्ने। त्यो दिन अनि रात त त्यसरी नै बित्यो। भोलिपल्ट बिहानै फेरि कम्प्युटर कक्षातिर लागेँ। मेरो त पढाइमा भन्दा पनि हिजो त्यो देखेको केटीमा नै ध्यान थियो। कतिखेर आउँछिन् उनी र फेरि हेर्नु भन्दै घडी हेर्दै बसिरहेँ। बिहानको 6 बज्यो। सबैजना निस्कने तर्खर गर्न थाले अनि म चाहिँ अन्तिममा निस्किएँ। उनी पनि आइन्। फेरि पनि म उसलाई हेरिरहेँ। त्यो रातो ओठ, गाजलु आँखा, एउटा हातमा कपी र मोबाइल थियो अनि अर्को हातले चाहिँ त्यो खुला छोडेको कपाल मिलाउँदै आफ्नो सिटमा बसिन्। साँच्चै हर कोही लोभिन्थ्यो उसको रूप देखेर। उसलाई नै हेर्दै म बाहिर निस्किएँ र साथीहरूसँग घरतिर लागेँ। अब त त्यो दिन अनि रात पनि कति लामो जस्तो लाग्न थाल्यो। दिनहरू यसरी नै उसलाई सम्झेर नै बित्यो, तर बोलाउन भने कहिल्यै सकिनँ। आफ्नो कापीमा उसैको फोटो कोर्न थालेँ। कहिलेकाहीँ त आफैलाई लाग्न थाल्यो, यो मलाई के हुँदैछ, कतै म पागल त भइन? कहिल्यै नबोलेको अनि कहिल्यै नचिनेको मान्छेलाई यति धेरै सम्झिनु अनि उसैको चित्र कोर्नु एउटा पागलपन थियो। साँच्चै भन्नुपर्दा मलाई त ऊ को हो, उसको नाम के हो, ऊ कहाँ बस्छिन् त्यो पनि थाहा थिएन। तर बस हरपल उसलाई सम्झिँदा एक प्रकारको छुट्टै मिठास छाउँथ्यो मनमा। समय आफ्नै गतिमा चलिरहेको थियो अनि समयलाई पछ्याउँदै म कतिचोटि उसलाई बोलाउन भनी आँट गरेँ, तर म नामर्द केटीहरूसँग बोल्न भनेपछि अति नै लजाउने। बरु जङ्गलमा बाघ भालु निस्किँदा अनि रातमा भूत निस्किँदा त्यति साह्रो डर लाग्दैन थियो होला, तर उनीसँग बोल्ने कुराले मात्र पनि डर लाग्थ्यो। कहिलेकाहीँ त आफैले आफैलाई भन्ने गर्थेँ, थुक्क नामर्द, थुक्क पाजी। आफैलाई थुक्ने गर्थेँ, जा अब एउटा केटीसँग बोल्न नसक्ने भनेर। हरेक दिन उसँग बोल्छु भनेर नजिक जान्थेँ, तर एक पाइला अगाडि सार्दा दुई कदम पछि सरेकै हुन्थेँ। त्यस्तो मान्छेले कसरी बोलाउन सक्थे र? दिनहरू उनलाई नै हेरेर नै बित्दै थियो। मलाई त बस दिनमा एक झलक देख्न पाए मनमा गिटारको धुन बस्थ्यो। एक झलक हेर्न पाए धेरै आनन्द मिल्थ्यो। साँच्चै उनी अरूको नजरमा पनि राम्रै थिइन् कि मेरो नजरमा मात्रै त्यस्तै हो? जे भए पनि मेरो लागि उनी विश्व सुन्दरी भन्दा कम थिएनन्। सोच्ने गर्थेँ, भगवानले पनि उसलाई एकदम फुर्सदमा नै बनाएको थियो। उनको साथीहरूको अगाडि त उनी स्वर्गको परी जस्तै थिएन। बिस्तारै दिन हप्ता गर्दै महिना बित्यो, तर उनलाई बोलाउने आँट कहिल्यै आएन। बस हेरेर नै चित्त बुझाउँथेँ। यसरी नै दिनहरू बित्न थाले। 2 महिनापछि त अब हाम्रो कम्प्युटरको कोर्स पनि अन्तिम अन्तिममा पुगिसकेको थियो। अब त उसलाई त्यसरी दिनहुँ देख्न पनि पाउँदैन थिएँ। मनमा चिन्ता हुन्थ्यो। त्योभन्दा धेरै चिन्ता एसएलसीको रिजल्टको पनि थियो। अब 2-3 दिन मात्रै थियो कम्प्युटरको कोर्स सकिन अनि 9-10 दिन मात्रै थियो रिजल्ट आउन। तर उसको नजिक गएर बोलाउन भने कहिले सकिनँ। जब उनीसँग बोल्छु भनेर पाइला अगाडि सार्थे नि, मुटुले नै ठाउँ छोडिदिन्थ्यो अनि फेरि भुस्याहा कुकुर जस्तै लुसुक्क परेर फर्किन्थे। प्रेममा त्यस्तै हुन्छ कि मलाई मात्र त्यस्तो भएको? पहिलोचोटि म कसैलाई त्यति धेरै माया गर्न थालेको थिएँ। मलाई त यो पनि थाहा थिएन कि म उसलाई प्रेम गर्थेँ या बैस। आफै सोच्ने गर्थेँ, अब त मलाई पनि बैसा आएछ। अनि फेरि आफै मुसुक्क हाँस्थेँ। अब त हाम्रो कोर्स पनि सकियो। उसलाई दिनहुँ हेरेर मन बुझाउने मान्छे म अब त देख्न पनि पाउँदिन थिएँ। मेरो पहिलो एकतर्फी प्रेम त्यही टुङ्गियो, त्यो पनि बोल्दै नबोली अनि उसलाई मनको कुरा भन्न पनि नपाई। मनमा एकदमै पीडा हुन थाल्यो। रात दिन उसैलाई सम्झेर बस्न थालेँ। त्यो उनको हल्का फिक्का खैरो कपाल एउटा हातले मिलाउँदै कक्षा कोठामा पसेको अनि त्यो गुलाबी ओठ अनि गाजलु आँखा। साँच्चै भन्नुपर्दा उसलाई मैले कक्षा कोठाभन्दा बाहिर कतै देखेको पनि थिएन। दुःख लाग्थ्यो अनि आफैदेखि रिस पनि उठ्थ्यो, जा अब त्यति बोल्न पनि नसक्दा। अनि फेरि मैले कुनै साथीलाई भनेको पनि थिएन। साथीहरूलाई भनेको भए त सायद उनीहरूले बोल्ने प्रोत्साहन दिन्थे होला। तर न त उनलाई बोलाउन सकेँ न त कसैलाई भन्न सकेँ। म आफै भित्रभित्रै जल्न थालेँ। कम्प्युटर कोर्स सकिएपछि त मेरो पहिलो प्रेमको अन्त्य नै भयो। त्यो पनि बोलाउन नपाई अनि मनको कुरा भन्न नपाई। पहिलोचोटि कसैलाई त्यसरी मन पराएको थिएँ। तर केही दिनपछि असारको महिनामा हाम्रो एसएलसीको रिजल्ट पनि आयो। मनमा एकदमै डर थियो के हुने हो भनेर। मेरो मात्र होइन, सायद एसएलसी दिएका सबैको मनमा त्यस्तै डर थियो होला। डर नहोस् पनि किन? कतिपय त एसएलसी पास गर्न नसकेर आत्महत्या गरेको पनि देखेको छु। अब सबैको मनमा बस एउटै कुराको डर थियो। हामी रिजल्ट हेर्न भनेर हतारिँदै त्यही हिमेश कम्प्युटर एन्ड इन्स्टिच्युटमा नै गयौँ। त्यहाँ रिजल्ट हेर्न भनेर आएका मानिसहरूको भिड थियो। करिब 10-15 मिनटपछि बल्ल हाम्रो पालो आयो अनि हामी पाँचजनाले मनमा डर र त्रास लिँदै आफआफ्नो सिम्बल नम्बर दियौँ। हामी पाँचजना मध्ये एकजना फेल भएछ, दुईजनाले थर्ड डिभिजन, एकजनाको फर्स्ट डिभिजन। पास हुनेहरू खुसी अनि फेल भएको एकजना भने अति नै निराश थियो। अन्तिममा मेरो पालो आयो। डरले मेरो खुट्टा काम्न थालिसकेको थियो। बाहिर पानी परेर भर्खरै रहेर अलिअलि घाम लागेको जस्तो भए पनि हल्का जाडो थियो, तर मेरो खुट्टा भने मङ्सिर पुसमा भन्दा धेरै काम्न थालेको थियो। मेरो नतिजा आयो। आँखा चिम्लिएर भगवानलाई पुकार्दै बिस्तारै हेरेँ, तर म सेकेन्ड डिभिजनमा पास भएको रहेछु। अनुहारमा खुसी छाए पनि मनमा भने उदासीले भरियो, किनकि मैले सोचेको जस्तो नतिजा आएन। जम्मा 23 नम्बरले फर्स्ट डिभिजन पुगेन। दुःख लाग्यो। फेरि सोचेँ, मेरो साथीहरूले भन्दा त धेरै नै ल्याएको छु। अनि मनलाई सम्हालेर त्यहाँबाट घरतिर लागियो। तर त्यहाँबाट निस्कन लाग्दा केही पर मेरो आँखा झलक्क कसैमाथि पर्यो।
फेरि फर्किएर हेरेँ। उनी त त्यही मान्छे थिएन जसलाई कम्प्युटर पढ्दा मैले चाहेको थिएँ, जसलाई मन पराएको थिएँ। मनमा कता कता खुसी छाउन थाल्यो अनि मुटु पनि जोड जोडले धड्किन थाल्यो। उसलाई परैबाट हेर्दै म फेरि घरतिर लागेँ। अनि त्यो दिन चाहिँ साथीहरूलाई मैले केही महिनादेखि नै कसैलाई मन पराएको तर केही भन्न नसकेको कुरा बताएँ। साथीहरूले जिस्काउन थाले, के हो अब त तँलाई पनि बैसा आएछ, ल बधाई छ केटो तँलाई, यस्तै भन्दै। चुप्लाग, कसैलाई मन पराउँदैमा बैसा आएको हुन्छ भन्ने के छ र, मैले भने। मेरो बोली भुइँमा खस्न नपाउँदै फेरि अर्कोले बोल्यो, बैसा आएपछि अनि उमेर पुगेपछि त मन पराउन थाल्छ नि, होइन र? तर हेर केटा, केटीहरूमाथि धेरै विश्वास चाहिँ नगर्ने। म मौन रहेँ, तर म चुप रहे पनि मनमा भने कता कता फुरुङ्ग भइरहेको थियो। यस्तै यस्तै कुरा गर्दै घर जाँदै थियौँ। कुराकानीकै क्रममा मैले भने, ओइ केटाहरू, साँच्चै हामी एडमिसन कहिले गर्न जाने? त्यति बोल्न नपाउँदै एउटाले भन्यो, यार साथी, म त यहाँ पढ्दिनँ होला, सायद काठमाडौँ जान्छु होला। सबैले पुलुक्क उसलाई हेऱ्यौँ। मैले नै सोधेँ, किन नि फेरि? मलाई त फ्यामिलीले उतै पढाउने कुरा गर्दै थिए, साथीले बोल्यो। अब एकजना त फेल भएर हामी सँगै पढ्न नपाउने भयो, फेरि अर्को पनि काठमाडौँ जाने भयो। अब हामी बाँकी भएको तीनजना चाहिँ त्यहीँ एउटै कलेजमा पढ्ने भयौँ अनि 4 दिनपछि एडमिसन गर्न जाने सल्लाह भयो। हामी एडमिसन गर्न गएको दिन नै साथी पनि काठमाडौँ जाने भयो। बिहानको 11 बजेको उसको बसको टिकट रहेछ अनि हामी त्यही समय मिलाएर बस पार्कसम्म छोड्न गयौँ। अब हामी छुट्टिँदै थियौँ, फोनमा कुरा गरिरहने अनि फेरि भेट्ने बाचा गर्दै। अन्त्यमा हामी सबैले एकअर्कालाई अँगालो मार्यौँ अनि हाम्रो एडमिसन गर्न भनेर मदरल्यान्ड हायर सेकेन्डरी स्कुलतिर लाग्यौँ। तीनजनाले एउटै विषय कमर्स लिएर पढ्ने भयौँ। कलेज सुरु हुन अझै एक हप्ता बाँकी थियो। साथीहरूसँग हुँदा रमाइलो लाग्थ्यो, तर जब एक्लो हुन्थेँ उही कम्प्युटर सिक्दा देखेको सुन्दर स्वर्गकी अप्सरा जस्तो उनको याद आउँथ्यो। मेरो पहिलो प्रेम त मनको कुरा भन्न नपाउँदै अन्त्य नै भइसकेको थियो। सायद अब उनीसँग कहिल्यै भेट हुँदैन। यही कुराले पीडा हुन्थ्यो। नहोस् पनि कसरी? पहिलोचोटि कसैलाई मन पराएको थिएँ। कहिलेकाहीँ त आफैलाई सोध्ने गर्थेँ, साँच्चै मैले बैसले हो या मायाले उसलाई यसरी हेरेको? योभन्दा अगाडि त कसैलाई पनि यति धेरै वास्ता लाग्दैन थियो। मनमा अनेक कुराहरू खेल्न थाल्यो। उसलाई नदेखेको भए बरु हुने थियो होला, नदेखेको भए मलाई यति धेरै यादले सताउने थिएन होला। मनमा यस्तै कुरा खेल्थ्यो। अब कलेज पनि सुरु भयो। पहिलो दिन भएर होला विद्यार्थीहरू पनि धेरै आएका थिएनन्। क्लासमा पढाउनको लागि कुनै टिचर पनि आउनु भएन। यसरी नै हामी हाफ टाइमसम्म बस्यौँ। त्यति बेलासम्म पनि कुनै टिचर नआएको कारण हामी सबैजना घर फर्कियौँ। भोलिपल्ट पनि त्यस्तै भयो। कलेजको तेस्रो दिनबाट बल्ल पढाइ सुरु हुन थाल्यो। पहिलो पिरियड इङ्ग्लिसको थियो। हामीलाई इङ्ग्लिस पढाउने सर उही दीपक सर हुनुहुन्थ्यो, जसले हामीलाई कम्प्युटर सिकाउनु भएको थियो। म त सक भएँ। त्यो दिन पनि हाम्रो त्यस्तै सामान्य परिचय मात्र भयो। अब दोस्रो घन्टी सुरु भयो। दोस्रो विषय थियो नेपालीको अनि सर कक्षा कोठामा छिर्नुभयो। सरसँग केही विद्यार्थीहरू पनि पछि पछि भित्र पसे। सर्वप्रथम त सरले आफ्नै परिचयबाट सुरु गर्नुभयो। सरको नाम रहेछ तारा नेपाली। कति मिलेको, नेपाली पढाउने सरको थर नेपाली रहेछ। अनुहार त अलिक कालो, तर दाँत भने पुरै सेतो। बुढा हाँस्दा तिनका ती तारा जस्ता ठुला ठुला दाँतहरू पुरै देखिन्थे। बुढा हाँस्दै सबैको परिचय लिन थाले। परिचय सकाएपछि सरले फेरि त्यही प्रश्न गरे जुन हामी कम्प्युटर सिक्दा पहिलो दिन दीपक सरले सोध्नु भएको थियो। सबैलाई सरले कदेखि ज्ञासम्म भन्नु भनेर भन्नुभयो। कसैले कदेखि ज्ञासम्म नबिराइकन भने त कसैले आउँदैन भने। कसैले आउँदैन भन्दा कक्षाभरि गललल्ल हाँसो फैलिन्थ्यो। सर पनि ती सेता दाँत पुरै देखाउँदै हाँस्थे। हामी तीनजना सागर, रूपक अनि म तेस्रो बेन्चमा बसेका थियौँ अनि त्यो कक्षाको अरू कसैलाई पनि चिनेका थिएनौँ। तेस्रो घन्टी बिजनेसको थियो। तेस्रो घन्टीमा पनि त्यस्तै सामान्य परिचय भयो।
चौथो घन्टी अर्थशास्त्र अनि पाँचौँ घन्टी अकाउन्ट। त्यो दिन कुनै पनि विषयको पढाइ भएन। ठिक 10 बजे घन्टी बज्यो। हामी सबैजना हतारिँदै घरतिर लाग्यौँ। निकै भोक लागेको थियो। हामी खाजा खान गयौँ अनि त्यही चाउमिन नै खायौँ। भोलिपल्टको दिन थियो, असारको महिना। राति पानी परेको कारण बिहान अलिक जाडो थियो। हामी सबैजना कलेजतिर लाग्यौँ। जब कलेज पुग्यौँ तब म छक्क परेँ। मुटु जोड जोडले धड्किन थाल्यो। मेरो अनुहार एक्कासी रातो पिरो भयो, किनकि मैले मन पराएको केटी मेरो अगाडि थिएन। मुटुको ढुकढुकी झन बढ्यो। उनी कलेज ड्रेसमा पनि यति राम्री देखिएकी थिएन कि वर्णन गर्ने कुनै ठाउँ नै भेटिन। साँच्चै भन्नुपर्दा जति वर्णन गरे पनि नपुग्ने थियो। उनी कक्षा कोठाको अगाडि नै साथीहरूसँग थिएन अनि म जति अगाडि बढ्थेँ त्यति नै मुटुले ठाउँ छोडे जस्तो लाग्थ्यो। अन्त्यत म उसको नजिक पुगेपछि लुसुक्क परेर मुन्टो निहुराउँदै भित्र पसेँ अनि उनी चाहिँ केही वास्तै नगरी साथीहरूसँग हाँस्दै अनि गफ गर्दै बसेकी थिइन्। उनी हाँस्दा त झन् राम्री देखिन्थिन्। मैले यो कुरा साथीहरूलाई पनि सुनाएँ अनि साथीहरूले भने, ल केटा, तेरै लागि जुराएको रहेछ, जा गएर कुरा गर। तर म नामर्द, केटीसँग बोल्न भनेपछि दाँतबाट पसिना निस्किन्थ्यो। अनि मैले भने, समय आएपछि बोलाउला नि। सागरले भन्यो, त चाहिँ समय पर्खिँदै बस अनि अर्कैले उडाएपछि थाहा पाउलास्। मैले त त्यो त सोचेकै थिइनँ। कक्षा कोठामा पनि पढाइभन्दा धेरै ध्यान उसैमा हुन्थ्यो। मन पनि उहीतिर नै हुन्थ्यो। घरिघरि पुलुक्क उसलाई हेर्थेँ, मुटु नै सिरिङ्ग हुन्थ्यो। जब उसलाई बोलाउँछु भनेर पाइला अगाडि बढाउँथेँ तब मुटुले ठाउँ छोडिसक्थ्यो अनि फर्केर आउँथेँ। करिब एक महिनापछिको कुरा हो। हामी साथीहरू बसिरहेका थियौँ। त्यति बेलासम्म धेरै साथीहरू पनि बनाइसकेको थिएँ। एक दिनको कुरा हो, टिफिनको समयमा बसिरहेका थियौँ। एउटा साथीले गेम खेलौँ भन्यो। गेम पनि कस्तो थियो भने प्रश्नको उत्तर दिन सकेन भने अरूले जे जे भन्छ त्यही गर्नुपर्ने, नत्र सबैजनाको झापड खाँदै बस्नुपर्ने। सुरुमा सबैले मलाई नै प्रश्न गरे। प्रश्न पनि यस्तो गरे कि आजसम्म त्यो कुरा नै मैले सुनेको थिइनँ। मैले उत्तर दिन सकिनँ। अब साथीहरूले जे जे भन्छन् त्यही गर्न तयार हुनुपर्ने भयो। रूपकले नै भन्यो, जा गएर त्यो केटीसँग परिचय गरेर आइज। हो my God, म त दोधारमा परेँ। त्यही केटी जसलाई देख्न साथ मेरो मुटुले ठाउँ छोड्थ्यो, म कसरी उसँग गएर बोलौँ? मैले भने, अरू नै भन्न यार, म त यो गर्न सक्दिनँ। फेरि रूपकले नै भन्यो, त्यसो भए तेरो गाला ठिक पार। अब झन् गाह्रो पर्यो मलाई। बोल्न जाम भने छेउ पर्न साथ मेरो होस हवास उठ्थ्यो अनि नजाउँ भने 6 जनाको झापड थाप्दा मेरो गति के होला? सोचेँ, झापड खानुभन्दा त बोल्न नै जानु पर्ला। उनी अलि पर बसिरहेकी थिइन्। म बिस्तारै उनी भएतिर अघि बढेँ। जति म पाइला अगाडि सार्दै जान्थेँ त्यति नै मुटुको धड्कन बढ्दै जान्थ्यो। फर्केर साथीहरूलाई हेरेँ। तिनीहरू सबैजना जा जा भन्दै इसारा गर्दै थिए अनि इसाराले नै नत्र गाला थाप्न आइज भन्दै थिए। जति नजिक जान्थेँ त्यति नै लाग्थ्यो कि म कुनै ठूलो युद्धमा जाँदैछु अनि दुश्मनहरू मेरो वरिपरि छन्। उनी भएको ठाउँमा पुगेँ। हाई, मैले भने। हेलो, उनले भनिन्। मैले आफ्नो हात अगाडि बढाउँदै म हिमाल भनेर भने। उनले पनि आफ्नो हात मतिर सार्दै भनिन्, म सुमी। आहा, जति राम्रो मान्छे त्यति नै राम्रो नाम, मैले मनमा नै भने। तपाईँ कम्प्युटर पढ्नुहुन्थ्यो होइन हिमेशमा? हो, तपाईँ पनि पढ्नुहुन्थ्यो र? उनले सोधिन्। म पनि पढ्थेँ, जवाफ दिएँ। ए हो र? यति भनेर उनी पुनः साथीसँग बोल्न खोजिन्। हो त, म त सधैँ तपाईँलाई देखिरहन्थेँ, मैले भने। ए हो र, मैले त कहिल्यै देखिनँ त, उनले जवाफ दिइन्। तपाईँहरू आउने बेला हामी निस्केर जान्थ्यौँ, मैले भने। ए हो र, उनी मुसुक्क हाँस्दै बोलिन्। उनको हाँसोमा यसै फिदामा झन् मेरै जवाफमा हाँस्दा मलाई कसले रोक्न सक्थ्यो र? मैले उनीतिर दोस्तीको हात अगाडि बढाउँदै भने, फ्रेन्ड्स?
उनले पनि सहजै मेरो प्रस्तावलाई स्वीकार्दै ओके भनेर जवाफ दिइन्। त्यति भनिसक्दा मेरो मुटु आफ्नो ठाउँमा थिएन। मेरो अनुहार रातो पिरो भइसकेको थियो। खुट्टा पनि थर्र काम्न थालिसकेको थियो। पिसाब नै फुस्किएला जस्तो भइसकेको थियो अनि त्यहाँबाट आफ्नो साथीहरू भएतिर फर्किएँ। उनीसँग परिचय गरेर फर्किसक्दा मलाई कता कता आनन्द भए जस्तो लाग्यो। विश्वयुद्ध नै एक्लैले जितेर फर्किए जस्तो लाग्यो। साथीहरू भएको ठाउँमा पुगेँ। सबैले हाँस्दै ल बधाई छ, कुटाई खानबाट बचिस् भन्दै थिए। रूपकले फेरि हाँस्दै भन्यो, तँलाई थाहा छ, तँ त्यो केटीसँग बोलोस् भनेर हामीले प्लान बनाएको हो। मैले अलिकति रिसाए जस्तै गरी बोलेँ, चुप सालेहरू, थाहा छ तिमीहरूलाई मेरो हालत के भएको थियो? सागरले भन्यो, ल यो त धन्यवाद दिन छोडेर झन् पो रिसाउँछ त। सबैजना हाँसे। म भने रिसाए जस्तो गरेर नबोली बसेँ, तर अनुहारमा रिस देखाए पनि मनमा भने धन्यवाद भन्दै थिएँ। कक्षा कोठामा पनि घरिघरि उसैलाई पुलुक्क हेर्थेँ अनि उनी पनि मलाई हेरेर मुसुक्क हाँस्थेन्। उनको हाँसोमा त म पागल झैँ लट्ठ पर्थेँ अनि हाँसोको रिप्लाई हाँसो नै दिन्थेँ। बाटोमा साथीहरूले जिस्काइरहन्थे, म भने केही नबोली उसैलाई सम्झेर हिँडिरहन्थेँ। घर पुगेँ। दिनभरि त्यही कुरा सम्झेर जिउ नै सिरिङ्ग हुन्थ्यो। सुमी त्यही नाम मनमा खेलिरहन्थ्यो, तर थर सोध्न भने भुलेछु। बेलुकी पख फेसबुक खोलेँ अनि उसको नाम सर्च गरेँ, सुमी। तर सर्च लिस्टमा माथिदेखि तलसम्म सुमी नाम गरेको आइडीको लस्कर थियो। सुमी राई, सुमी गुरुङ, सुमी सुमी आदि इत्यादि। मलाई त उसको थर पनि थाहा थिएन। त्यसैले अब पहिलो नम्बरदेखि नै पालै पालो सबैको प्रोफाइल चेक गर्न थालेँ। पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै करिब 9-10 नम्बरपछि एउटा नाम आयो, सुमी लिम्बू। प्रोफाइलको फोटो हेरेँ। त्यो फोटो उसैको थियो। आँखामा कालो चस्मा, रातो भेस्ट अनि त्यो निलो जिन्सको प्यान्ट लगाएको फुल फोटो प्रोफाइलमा राखिएको रहेछ। मैले हतार हतार एड गरेँ अनि उनको टाइमलाइन ओपन गरेर उसको हरेक फोटोहरू एक एक गर्दै हेर्दै बसेँ। टोटल 70-80वटा जति फोटो अपलोड गरेको रहेछ। सबै फोटो निहाल्दै हेरेँ। घरिघरि त्यो नोटिफिकेसनमा पनि हेर्थेँ अनि त्यहाँ रातो बत्ती बलेको देख्न साथ हतार हतार त्यही आँखा पुग्थ्यो, कतै उसले एक्सेप्ट गरेको नोटिफिकेसन पो हो कि भनेर। तर सधैँभरि मेरो आशा निराशामा बदलिन्थ्यो। करिब 2 घन्टासम्म म उसले एक्सेप्ट गर्छ कि भन्दै कुरिरहेँ, तर एक्सेप्ट भएन। 3 घन्टा बित्यो, 4 घन्टा बित्यो, अझै गरेन। तर मेरो आँखा भने त्यो नोटिफिकेसनमा बलेको रातो बत्तीमा नै अडिरह्यो। रातको समय करिब 8 बजिसकेको थियो। म भने त्यही प्रतीक्षामा थिएँ। करिब 8:30 बजेतिर फेरि एउटा नोटिफिकेसन आयो अनि निकै आशाका साथ बिस्तारै ओपन गरेर हेरेँ। त्यो नोटिफिकेसन त्यसैको थियो जसको म घन्टौँदेखि प्रतीक्षा गरिरहेको थिएँ। उनले एक्सेप्ट गरेकी थिएन। अब मुटुको धड्कन एक्कासी बढ्न थाल्यो। हातहरू स्वत इनबक्सतिर जान थाले। करिब 5 मिनटपछि रिप्लाई आयो, हेलो। मैले फेरि हतारिँदै लेखेँ, के गर्दै हुनुहुन्छ? रिप्लाई आयो, अब सुत्न लागेको। मैले सोधेँ, खाना खानुभयो? अँ खाएको, तपाईँले नि? उताबाट जवाफको साथसाथै प्रतिप्रश्न आयो। मैले पनि खाएको, अब सुत्न लागेको नि। मैले फेरि लेखेँ, मलाई चिन्नुभयो नि? उनले अह चिनिन त भनेर मेसेज गरिन्। मनमा नै सोचेँ, उसले मेरो फोटो पनि नहेरी एक्सेप्ट गरेको रहेछ। मैले भने, ल हो र, म हिमाल के आज बिहानै कलेजमा परिचय भएको होइन त? उनले लेखिन्, ओहो तिमी पो, मैले त फोटो नै हेरेको थिइनँ नि। एक्कासी उसको सम्बोधन तिमीमा पुग्यो। यस्तै यस्तै कुरा हुन थाल्यो। केही छिन बोलेपछि उसले फेरि भनिन्, मलाई तपाईँ नभन न ल, कस्तो अप्ठ्यारो लाग्छ कि। त्यति बेलासम्म मैले उसलाई तपाईँ नै भनेर सम्बोधन गरिरहेको थिएँ। मैले हुन्छ भनेर भने। उनले फेरि सोधिन्, कसले दियो तिमीलाई मेरो आइडी? मैले भने, तिम्रो नाम सर्च गरेको अनि भेटाइहालेँ नि। यस्तै यस्तै कुरा हुन थाल्यो। त्यो पहिलो दिनमा नै हामी यति धेरै बोल्न थाल्यौँ कि जस्तो हामी पहिलेदेखि नै बोल्दै आएका छौँ। म त उनीसँग बोल्न पाउँदा यति खुसी थिएँ कि समय बितेको पनि पत्तै पाइनँ। उनले भनिन्, अब सुतौँ ल, निन्द्रा लाग्यो। त्यति बेला पो झसङ्ग भएँ अनि घडी हेरेको त रातको 12 बज्न लागिसकेको रहेछ। ओहो, भोलि बिहानै फेरि कलेज पनि जानु थियो अनि मैले पनि ओके भन्दै बिदा लिएँ। तर मरिजाउँ, निन्द्रा लागे त के? यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु, सुत्न खोज्छु, तर पटक्कै निन्द्रा लागेन। सायद उनी निदाइसकेकी थिएन होला मलाई यसरी तडपाएर। सायद यसैलाई भनिन्छ होला पहिलो प्रेम। सायद सबैलाई यस्तै हुन्छ होला प्रेममा। के उनले पनि मलाई माया गर्छ होला त? मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै कति बेला निदाएछु। बिहानै फोन बज्यो। झसङ्ग भएर बिउजिएँ। साथीले फोन गरेको रहेछ। उठाएँ अनि भने, हेलो। मैले त्यति भन्न नपाउँदै साथी कराउन थाल्यो, ओइ साले सुँगुरे, कलेज जाँदैनस्? यसो घडी हेरेको त ढिलो पो भइसकेछ। जुरुक्क उठेँ, फुत्त सिरक फालेँ, हतार हतार मुख पखालेँ अनि पाइन्ट र जुत्ता लगाएर झोला बोकेर कुदेँ अनि सर्ट र टाई चाहिँ बाटोमै लगाउँदै गएँ। अलि पर पुगेपछि थाहा भयो फोन घरमा नै छुटेछ अनि ब्रस पनि नगरी नै कुदेछु। साथीहरू सबै मलाई छोडेर गइसकेका रहेछन्। साथीहरूलाई पनि कलेज पुगेर नै भेटेँ। म कक्षामा पस्नासाथ मेरो आँखाले उसैलाई खोज्न थाल्यो। उनी त्यहीँ सधैँ बस्ने सिटमा नै साथीहरूसँग बसेकी थिइन्। उसलाई हेर्दै मुसुक्क हाँसेँ। उसले पनि हाँसोको रिप्लाई हाँसोबाट नै दिए। कसम, उसको मुस्कान यति मिठो थियो कि हर कोहीलाई घायल बनाउँथ्यो। जब उसलाई देख्थे नि मेरो मुटुको धड्कन त्यसै त्यसै बढ्न थाल्थ्यो। टिफिनको समय थियो। म साथीहरूसँग बाहिर बसिरहेको थिएँ। भित्रबाट कसैको आवाज आयो, हिमाल। फर्केर हेरेँ, उनी नै थिएन। च्यालमा बसेर मलाई बोलाउँदै थिइन्। म केही पनि बोलिनँ, बस मुसुक्क हाँसेर मात्रै बसेँ। बोल्न पनि कसरी सक्थेँ र? उसलाई देख्न साथ मुटु आफ्नो साथमा नै नभए जस्तो हुन्थ्यो। कहिले त लाग्थ्यो यो तरिकाले कसरी माया बस्ला, कसरी उनलाई म प्रति प्रेम होला, कसरी उसलाई आफ्नो प्रेम व्यक्त गर्ने होला। यही कुराले मलाई पिरोलिरहेको हुन्थ्यो। अब हामी बीच कुराहरू लम्बिन थालिसकेको थियो। अब हामी हरेक दिन फोनमा कुरा गर्न थालिसकेका थियौँ। मैले नै उसको नम्बर मागेको थिएँ। हामी कहिले फोनमा कुरा गर्थ्यौँ, कहिले एसएमएसमा त कहिले फेसबुकमा। धेरैजसो मैले नै उसलाई फोन गर्दथेँ, तर कहिले पनि उसलाई आफ्नो मनको कुरा भन्न सकेको थिइनँ। उनीसँग नबोल्दा मलाई कता कता के भएन जस्तो लाग्थ्यो। उनी कलेज नआएको दिन अनि उसलाई देख्न नपाएको दिन मलाई दिनभरि नै नरमाइलो लाग्थ्यो। मनमा अनेक कुरा खेल्दथ्यो। उनीसँग नबोलेको दिन रातमा निन्द्रा आउँदैनथ्यो। कहिलेकाहीँ त लाग्थ्यो कि मैले आफ्नो प्रेम दर्शाउन नपाउँदै मेरो प्रेमको अन्त्य भयो भने। करिब 6 महिना बितिसकेको थियो, तर त्यत्रो समय बितिसक्दा पनि मैले केही भन्न सकेको थिइनँ। भन्नलाई आँट नगरेको पनि होइन, तर एक दिन मैले उसलाई सोधेको थिएँ, तिमी कसैलाई प्रेम गर्छौ? उनले प्रत्युत्तरमा भनेकी थिइन्, नाइ छैन, I'm single. मलाई यो प्रेमको चक्करमा फस्न पनि मन लाग्दैन। जब जब म उनलाई मनको कुरा भन्छु भनेर जान्थेँ, तर त्यही कुरा सम्झिन्थेँ अनि फेरि आफ्नो कुरालाई अन्त्य मोड्थेँ। डर थियो मलाई कतै मैले प्रस्ताव राख्दा रिसाएर यो चल्दै गरेको मित्रताको सम्बन्ध पनि तोड्ने हो कि, मेरो प्रस्ताव अस्वीकार पो गर्ने हो कि, अनेक कुराको डर थियो। मलाई त लाग्थ्यो कि अब मेरो पहिलो प्रेम पक्रन नपाउँदै ओइली झर्ने भयो अनि मेरो प्रेम त सिर्फ मित्रतामा नै सीमित रहने भयो। जसरी एउटा ग्राउन्डमा खेलाडीहरूले एउटा बल खेलाइरहन्छ नि, त्यसरी नै मेरो मनमा अनेक कुराहरूले मुटुलाई फुटबल जस्तै खेलाइरहेको थियो। एक दिन सधैँ झैँ फोनमा कुरा गरिरहँदा उनले मलाई भनिन्, तिमीलाई एउटा कुरा सोध्छु ल। मैले भने, ओके सोध न, के कुरा हो? उनले भनिन्, नढाँटी भन है त। मैले हुन्छ भने। तिमी मलाई माया गर्छौ रे हो? यो प्रश्न सुन्ना साथ मेरो अनुहार रातो पिरो भयो अनि एक्कासी मुटुको धड्कन नै रोकिएला जस्तो भयो।
अब के भन्ने? हो भनौँ भने फेरि उनले सरी भनेर अस्वीकार पो गरिन् भने म त मरेतुल्य नै हुनेछु। अनि होइन भनौँ भने मैले मेरो प्रेमको माया मार्नुपर्ने हो कि? म मौन रहेँ। उनले फेरि सोधिन्, किन नबोलेको? मैले हाँस्दै भने, होइन, तिमीलाई कसले भन्यो र? उनले भनिन्, माया नगर्ने हो भने किन यति धेरै केयर गर्छौ, किन यति धेरै फोन गर्छौ मलाई? अनि के यो सबै माया होइन त? म एकदमै फसादमा परेँ। अब के भन्ने? कसरी हो माया गर्छु भनेर भन्नु? बाठो भएर होइन गर्दिन भनिहालेँ। फेरि उनी नै बोलिन्, तिमीले जति डाँटे पनि मलाई सबै थाहा छ, तिमीले मलाई माया गर्छौ, तिम्रो साथीहरूले सबै कुरा भनिसकेको छ। मनमा नै साथीहरूदेखि रिस उठेर आयो अनि फेरि अर्को मनले धन्यवाद पनि दिएँ। त्यत्रो महिना बितिसक्दा पनि मैले भन्न नसकेको कुरा साथीहरूले खुलाइदिएछन्। जोडले धड्किरहेको मुटुलाई अलिक शान्त पारे अनि लामो सास तान्दै भने, हो, म तिमीलाई माया गर्छु। अनि किन नभनेको त? उनी अलि कड्किए जसरी सोधिन्। तिमी आफैले बुझ्छौ होला भनेर नि। म अलिकति नरम हुँदै भने, अनि तिमीले भन्दै नभनेपछि कसरी थाहा हुन्छ र? केही छिन मौन रहेँ अनि भने, मलाई पनि डर थियो कतै तिमी रिसाउँछौ कि भन्ने, भन्नलाई आँट नगरेको होइन। जब भन्छु भनेर तिम्रो सामु जान्थेँ तब तिमीले भनेको कुरा सम्झिन्थेँ अनि केही नभनी फर्किन्थेँ। उनले मेरो कुरा सुनेर आश्चर्य मान्दै भनिन्, के कुरा? मैले के भनेको थिएँ र? मैले भने, तिमीले भनेको थियौ नि यो माया प्रेममा फस्न चाहन्न भनेर। उनी मेरो कुरा सुनेर मजाले हाँसिन् अनि आफ्नो हाँसो रोक्दै भनिन्, डरपोक, जाबो त्यति भन्न नि डराउने नामर्द, म तिम्रो ठाउँमा भएको भए त उहिल्यै भनिसक्थेँ। उनी मेरो खिल्ली उडाउँदै हाँस्न थालिन्। त्यतिकैमा मैले भने, तिमीलाई डर लाग्दैन भने तिमी नै भनिदेऊ न त। हाँस्दा हाँस्दै उनी एक्कासी चुप भइन् अनि केही नबोली मौन बसिन्। फेरि मैले नै भने, के भो, तिमीलाई पनि डर लाग्यो? उनी मौन नै रहिन्। मैले नै भने, थाहा भयो होइन कतिको डर लाग्दो रहेछ। मैले त्यति भन्न नपाउँदै उनले सानो स्वरमा भनिन्, I love you. मेरो बोली नै अड्कियो। केही छिन मौन बसेँ अनि भने, I love you too. मैले त्यति भनिसकेपछि दुवैजनाको वाक्य फुटेन। दुवैजना चुपचाप बसिरह्यौँ। त्यति बेला लाग्यो कि उनी पनि मेरै प्रेम प्रस्तावको प्रतीक्षामा रहेछिन्। मुटुको धड्कन एकदमै जोडले टुकटुक टुकटुक गरिरहेको थियो। अनुहार रातो पिरो भइसकेको थियो। सायद उनलाई पनि त्यस्तै भएको थियो होला, त्यसैले त केही नबोली मौन बसिरहेकी थिइन्। सायद मायामा सबैलाई यस्तै हुँदो हो। केही छिनको मौनतापछि उनले भनिन्, तिमी साँच्चै मलाई माया गर्छौ? मैले हाँस्दै भने, जुन दिन तिमीलाई देखेँ त्यही दिनदेखि तिम्रै बारेमा सोच्ने गरेको छु। माया त गर्छु भन्यौ, तर पछि छोडेर त जाँदैनौ नि? उनले अझै मधुर स्वरमा भनिन्, तिमीलाई मैले कुनै खेलौना सम्झेको होइन। नयाँ हुन्जेल साथमा राख्ने अनि पुरानो भएपछि फाल्नलाई माया गरेको हो र साथ निभाउन पनि आउँछ मलाई। उनले अनुहार खुम्च्याउँदै भनिन्, तर के तर? मैले सोधेँ, हाम्रो जात मिल्दैन नि। उनको कुराले केही छिन स्तब्ध भएँ। साँच्चै यो कुरा त सत्य थियो, तर यो सबै कुराभन्दा ठुलो माया थियो। त्यसैले भने, जात नमिलेर के भयो त, हाम्रो मन मिल्यो भने भइहाल्यो नि। त्यति भनिसक्दा मलाई संसार जिते जस्तो लाग्यो अनि आफू आकाशमा उडिरहे जस्तो लाग्यो। अब हामी बीच धेरै कुराहरू हुन थाल्यो। कलेजमा पनि हामी एकअर्कालाई हेर्दै बस्न थाल्यौँ। पढाइमा त ध्यान फिटिक्कै थिएन। अब त हामी कलेज छोडेर घुम्न पनि जान थाल्यौँ। साँच्चै कति रमाइलो थियो त्यो पल। अझै पनि सम्झिन्छु त्यो पल अनि मनमा कता कता खुसी पनि लाग्छ अनि दुःख पनि। हामी अब यति नजिक भइसकेका थियौँ कि एकअर्का बिना एक पल पनि बस्न नसक्ने भएका थियौँ। हामी बिहान कलेजबाट छुट्टिएर दिउँसभरि नै फोनमा कुरा गर्न थाल्यौँ अनि रातमा पनि अबेरसम्म फोनमा नै कुरा गरेर बस्थ्यौँ। मेरा साथीहरू मलाई भन्ने गर्थे, धेरै मायामा नडुबै केटा, पछि निस्कन गाह्रो होला।
अनि प्रतिउत्तरमा मैले भन्ने गर्थेँ, तिमीहरू पनि कसैलाई माया गरी हेर अनि थाहा पाउनेछौ मायामा डुब्नुको मज्जा। अनि फेरि साथीहरूले भन्ने गर्थे, हेर्दै जाम तेरो माया कति दिन टिक्दो रहेछ। जब यो कुरा सुन्थेँ तब एकदमै रिस उठेर आउँथ्यो। आखिर तिनीहरूले भन्न खोजेको के हो? हामी बीच धेरै नै गहिरो प्रेम थियो। सँगै जीवन बिताउने बाचा गरेका थियौँ। एक दिन हामी घुम्न गएको बेलामा एउटा मन्दिरमा पुग्यौँ। उनले आँखा चिम्लेर भगवानलाई खै के के मागिन् त्यो त थाहा भएन, तर मैले त मागेर पनि उसलाई नै पाइसकेको थिएँ। अब हाम्रो सम्बन्धको बारेमा कलेजमा चारैतिर हल्ला फैलिन थाल्यो। कतिले जिस्काउँथे, कतिले भन्ने गर्थे यिनीहरूको माया धेरै टिक्दैन। तर मैले उनीसँग जीवन बिताएर तिनीहरूको मुखमा बुच्चो लगाउनु थियो। उनले एक दिन भनेकी थिइन्, यदि कुनै कारणले हामी छुट्टिनु पर्यो भने तिमी के गर्छौ? त्यति बेला मेरो होस हवास नै उडेको थियो। साँच्चै म त उसँग छुट्टिनु पर्यो भने एक पल पनि त्यो जीवन कल्पना गर्न सक्दिनँ। मैले उनलाई आफ्नो अङ्गालोमा लिँदै भनेको थिएँ, तिमीसँग छुट्टिनु पर्यो भने त्यो दिन मेरो जीवनको अन्त्य हुनेछ। मैले यति भन्दा अचानक उनी टक्क उभिइन् अनि न्याउरो अनुहार बनाउँदै रातो पिरो भइन्। मैले सोधेँ, के भयो, किन उभिएको? उनी केही बोलिनन् अनि मैले फेरि उनको हात समाउँदै भने, हिँड जाउँ। तर उनी मेरो हातबाट आफ्नो हात हटाउँदै आँखाबाट तरक्क आँसु खसालिन् अनि केही नबोली त्यहाँबाट फर्किइन्। मैले केही सोच्न सकिनँ। भर्खरसम्म हाँस्दै मिठा मिठा कुरा गर्दै हिँडेकी उनी एक्कासी त्यसरी केही नबोली किन फर्किन्? त्यसरी आँखाबाट आँसु झारिन्। म अन्यलमा परेँ। म उसको पछि पछि गएँ, तर उनी केही नबोली झन् छिटो छिटो दौडिन्। मैले त उसलाई केही नराम्रो भने जस्तो लाग्दैन, किन त्यसरी भागिन्? दिमागले केही सोच्न सकेन। उसलाई फोन गरेँ तर उसको फोन अफ थियो। म पनि मनमा अनेक कुरा खेलाउँदै घरतिर लागेँ। घर पुगेर पनि उसलाई फोन गरेँ तर अझै अफ नै थियो। दिनभरि नै मैले उसलाई फोन ट्राई गरिरहेँ तर फोन दिनभरि नै अफ। साँझ पख एउटा एसएमएस लेखेँ तर रिप्लाई आएन। राति पनि अबेरसम्म फोन गरेँ तर फोन लागेन। मनमा अनेक थरी कुराहरू आउन थाल्यो। सोच्यो एउटा कुरा जीवनमा अर्कै भइदिन्छ अनि मन र जीवनको मेल गराउन नपाउँदै जिन्दगी गइदिन्छ। कतै हाम्रो सम्बन्ध पनि यस्तै हुने त होइन? राति अबेरसम्म यस्तै कुराहरू खेलाउँदै बसेँ तर न उसको फोन लाग्यो न त एसएमएसको रिप्लाई नै आयो। म निदाउनै सकिनँ। यता पल्टिएँ उता पल्टिएँ तर निदाउन सकिनँ। रुन मात्र सकेको थिइनँ म। मनमा कुरा खेलाउँदा खेलाउँदै निदाएछु। बिहान फोनको रिङले मेरो निद्रा खुल्यो। साथीहरूले गरेका थिए। मोबाइल हेरेँ तर उसको अझै रिप्लाई आएको थिएन। फेरि मनमा त्यही हिजोको कुराहरू सोच्दै कलेज गएँ। कलेज पुग्न साथ मेरो आँखाले उसैलाई खोज्न थाल्यो तर त्यो विद्यार्थीहरूको भिडमा उसलाई देखिनँ। मनमा उदासी छायो। उसको बाटो हेरेर बस्न थाल्यो मेरो आँखा। कक्षा सुरु हुन लाग्दा उनी आइपुगिन्। उसलाई देख्न पाउँदा धेरै खुसी लाग्यो। म उसलाई हेरेर मुसुक्क हाँसेँ अनि उनी पनि मलाई हेर्दै ओठ खुम्च्याउँदै हाँसिन्। त्यो पहिलो हाँसो थियो जुन उसलाई पटक्कै सुहाएको थिएन। उसलाई मैले सोधेँ के भयो भनेर, तर उनले केही भएको छैन भन्दै कुरा लुकाइन्। त्यो दिन उनी मसँग बोल्न पनि चाहेनन्, बस निराश भएर बसिरहेन्। कलेज सकिएपछि म घर जाँदै थिएँ। मेरो फोनको रिङ बज्यो। हेरेँ, नयाँ नम्बरदेखि फोन आएको थियो। 3 रिङ गएपछि मैले फोन उठाएँ अनि भने, हेलो। रुन्चे स्वरको आवाज आयो, हिमाल। त्यो आवाज उसैको थियो। मैले चिनिहालेँ अनि भने, सुमी, तिमीलाई हिजो के भयो? उनले भनिन्, हिजो त्यहाँ मेरो बुबाले मलाई देख्नुभयो। अनि तिम्रो फोन चाहिँ किन अफ नि हिजोदेखि? अर्को प्रश्न सोधेँ। मेरो फोन बिग्रियो। कता कता मलाई उनले कुरा लुकाए जस्तो लाग्यो। मलाई नडाँटी भन त, हिजो के भयो अनि तिम्रो फोन किन अफ? हिजो बुबाले मलाई तिमीसँगै बसेको देख्नुभयो अनि राति मलाई धेरै गाली गर्नुभयो अनि मेरो फोन पनि खोसेर लानुभयो। के भन्नुभयो त्यो त भन। मैले तिम्रो र मेरो सम्बन्धको बारेमा सबै कुरा भने।
उनको कुरा सुनेर मेरो मन आत्तियो। अनि बुबाले के भन्नुभयो नि? उनी त एक्कासी रुन पो थालिन्। अनि मैले फेरि भने, के भयो, किन रोको? उनी बोलिन्, बाबाले हाम्रो सम्बन्धलाई अस्वीकार गर्नुभयो। हाम्रो जात मिल्दैन रे, थर मिल्दैन रे, अनि घर मिल्दैन रे। अनि फेरि तिमीसँग बोलेको थाहा पाएँ भने कलेज नै पठाउँदिन भन्नुभएको छ। यति भन्दै उनी त डाक्को छोडेर पो रुन थालिन्। मेरो आँखाबाट आँसु बग्न थाल्यो। केही बोल्न सकिनँ, बस उनी रोएको सुन्दै बसेँ। हुन त हाम्रो जात पनि मिल्दैन थियो अनि घर पनि, किनकि उनी थिइन् लाउरेको एक्लो छोरी, परिवारको माया अनि सुखमा हुर्किएकी। अनि म भने एक साधारण घरमा दुःख र पीडासँग खेल्दै खेल्दै हुर्किएको। कसरी मिल्थ्यो त हाम्रो स्तर? मैले सोचेको पनि थिइनँ कि त्यस्तो दिन आउला भन्ने। सायद दैवलाई नै हाम्रो माया देखिरहेको थियो, त्यसैले हाम्रो माया छुटाउन खोज्दैछन्। अब बिस्तारै दिनहरू बित्न थाल्यो। हामी बीच कहिलेकाहीँ मात्रै फोनमा कुराकानी हुन्थ्यो अनि कलेजमा भेट्दा पनि पहिलेको जस्तो खुलेर कुराकानी हुँदैनथ्यो। तर जब जब उनी मलाई फोन गर्थिन्, रुँदै एउटै कुरा भन्ने गर्थिन्, हिमाल, म तिमीलाई धेरै माया गर्छु। म तिमी बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ। यदि म तिम्रो हुन पाइनँ भने यो दुनियाँमा रहँदिनँ। मलाई जसरी भए पनि आफ्नो बनाऊ है। अनि मैले पनि आँखाबाट बगेको आँसु पुछ्दै भन्ने गर्थेँ, चिन्ता नगर, केही हुँदैन, म तिमीलाई आफ्नो बनाउँछु। म पनि तिमी बिना आफ्नो जीवन कल्पना पनि गर्न सक्दिनँ। उनी अझै रुँदै भन्थिन्, यदि म तिम्रो हुनुभन्दा पहिले मृत्यु आयो भने धोका दियो नभन्नु ल। उनको यस्तो कुरा सुन्दा मुटु नै सिरिङ्ग गर्थ्यो। हामी बीच यस्तै कुरा हुन्थ्यो। समय बिस्तारै बित्दै गयो। हामी फेरि अलिअलि गर्दै नजिक हुन थाल्यौँ। हामी पहिले जस्तो अरूको सामु त्यति बोल्दैनथ्यौँ अनि फोनमा पनि एक्लै हुँदा मात्र कल गर्थ्यौँ। प्रायः जसो उसले नै फोन गर्थिन्, किनकि ऊ एक्लै भएको बेलामा मात्र लुकेर फोन गर्थ्यौँ। हामी बीच सम्बन्ध फेरि पहिले जस्तै हुन थाल्यो। उनी कहिलेकाहीँ बजार आउने बहानामा मलाई भेट्न आउँथिन्, तर हामी कलेजमा भने त्यति धेरै एकअर्कालाई वास्ता नगरे चाहिँ गर्थ्यौँ। अब हुँदा हुँदा कलेज सकिन पनि 2 महिना मात्र बाँकी थियो। अब हामी फेरि पहिले चाहिँ खुसी हुन थाल्यौँ। चराचुरुङ्गीको आवाजमा मदहोस हुन थाल्यौँ। हामी हाम्रो भविष्यको बारेमा सोच्न थाल्यौँ। सुख दुःख जेसुकै होस्, तर कहिल्यै साथ नछोड्ने बाचाहरू गर्न थाल्यौँ। बिर्सिसकेको थियौँ त्यो उसको बुबाले भन्नुभएको कुरा। हामी एकअर्कामै हराउन थाल्यौँ, तर कुरा सधैँ कहाँ लुक्थ्यो र? उसको परिवारले फेरि थाहा पायो उसको घरमा म मन नपर्ने, खै किन हो। अब उसलाई घरमै थुनेर कलेज पठाउने छोडिदियो। अब कुराकानी अनि भेटघाट नै बन्द भयो। म निकै आत्तिसकेको थिएँ। अब के गर्ने? अचानक अब उसको घरमा बिहेको कुरा चल्यो। जब त्यो कुरा सुने मन झनै अत्तालियो, तर मैले रुँदै बस्नु बाहेक अरू विकल्प थिएन। साथीहरूलाई सुनाएँ। साथीहरूले पनि भने, भाग्यमा छैन रहेछ तेरो, यदि भाग्यमा नै नभएपछि कसैको केही लाग्दैन, तैँले अब आफ्नो मन सम्हालेर बस। तर उनी बिना मेरो मन कसरी सम्हालिन्थ्यो र? मेरो कुरा कसैले सुनेन अनि कसैले बुझेन मायाको अर्थ। केवल मबाट उसलाई छुट्याउने उद्देश्य थियो। अब भेटघाट बन्द अनि उसको बिहेको दिन नजिकियो। अर्को महिना उसको बिहे गरिदिने रे, यही खबर सुने मैले। म त पागल भइसकेको थिएँ। अब बौलाएर बाटोमा हिँड्न मात्र बाँकी थियो। दैवले हाम्रो प्रेमको कहानी अर्कै रचिदियो। तर एक दिन उसको साथीले फोन गरेर भन्यो, तिमी सुमीलाई भेट्न आउनु रे, त्यहीँ सधैँ भेट्ने ठाउँमा। म एकदमै खुसी भएँ, किनकि मैले त सोचेको थिएँ सायद अब हाम्रो भेट कहिल्यै नहुने भयो। म हतार हतार गर्दै त्यहाँ पुगेँ। उनी अगाडि नै आएर मलाई नै पर्खिबसेकी रहेछिन्। सामु थिइन् उनी मेरो अगाडि उभिएको, अनि एक्कासी उनी मेरो अँगालोमा बाँधिएर रुँदै भन्न थालिन्, म तिमी बाहेक अरू कसैको हुन सक्दिनँ, साथ दिन्छौ नि, म तिम्रो लागि घर छोडेर आएको। अन्तत हामीले भागेर विवाह गर्ने निर्णय गर्यौँ। अब म दोधारमा थिएँ। कता कता डर पनि लागिरहेको थियो। मैले सोचेको पनि थिइनँ कि यसरी अचानक हामी भागेर विवाह गर्छौँ भनेर।
उसको त अर्को महिनामा बिहे हुनेवाला थियो, त्यो पनि उसैको जात, धनी केटा अनि उसको परिवारले रोजेको। तर पनि उनी म साधारण परिवारमा हुर्किएको मान्छेसँग नै बिहे गर्ने भइन्। सायद यही नै होला माया, सायद यही नै होला प्रेम। त्यो आज भेट्ने, भोलि प्रेम गर्ने अनि पर्सिको दिन छोड्नेहरूलाई के थाहा साँचो माया भनेको के हो? अब हामी केही दिनको लागि टाढा जाने अनि अलि शान्त भएपछि मात्र फर्कने भएर कुरा गर्यौँ। मैले त मेरो परिवारलाई पनि भनेको थिइनँ कि हामी बिहे गर्दैछौँ भनेर, किनकि मलाई पनि डर थियो कि कतै मेरो परिवारले पनि अस्वीकार पो गर्ने हो कि। म त केही दिनको लागि साथीको घर जान्छु भनेर हिँडेको थिएँ। कसैलाई थाहा थिएन हामी भागेको कुरा। मनमा अनेक कुराको डर थियो। उसको परिवारले त मलाई अस्वीकार गरिसकेको थियो। मलाई थाहा थियो उसको परिवारले मलाई कुनै हालतमा स्वीकार गर्दैन भन्ने। फेरि हामी मनका सबै डरहरू लुकाएर सँगै बाँच्ने अनि जति नै दुःख परे पनि नछुटिने बाचाहरू गर्न थाल्यौँ। घुम्दै जाँदा हामी एउटा मन्दिरमा पुग्यौँ। उनले दुई हात जोडेर भगवानसँग प्रार्थना गर्दै थिइन्। मेरो मनले उसैलाई माग्यो। एक हप्तासम्म हामी कोहीसँग सम्पर्कमा थिएनौँ, तर अब मलाई परिवारले छिटो घर आइज भनेर बोलाउन थाल्नुभयो। हामी भागेको कुरा कसैलाई पनि भनेको थिएन। मलाई धेरै डर लागिरहेको थियो। अब के हुने हो थाहा थिएन। तर उसले घर नै जाउँ, जति बाधा आए पनि कहिल्यै नछुटिने, अब घरै बस्नुपर्छ भनेर भनिन्। उनले एक हप्तादेखि अफ गरेर राखेको फोन अन गरिन्, तर अन गरेको केही क्षणमै उसको फोन आयो। फोन उसको बाबाको नै थियो। उनले रिसिभ गरिनन्, तर फेरि आयो अनि मैले नै उसलाई रिसिभ गर्न भने। उनले फोन रिसिभ गर्न साथ उताबाट आवाज आयो, ओइ कुकुर्नी, त कता मरिस? यो शब्द सुन्न साथ मेरो मनमा नै चसक्क बिज्यो। उनी केही बोलिनन्। फेरि उताबाट अनि आवाज आयो, त किन नबोलेको? घर आउँछस् कि आउँदैनस्? उनले भनिन्, फर्केर आउँदिनँ म उसलाई एक्लै छोडेर। उनै मेरो जिन्दगी अनि उनै मेरो सबै थोक। फेरि उताबाट आवाज आयो, तैँले हाम्रो इज्जत माटोमै मिलाइस्, अब त त्यही केटासँगै बस्छस् भने हाम्रो लास हेर्न आइज। यति बेलासम्म उसको आँखामा पानी रसाउन थालिसकेको थियो, तर उनी केही बोलिनन्, मौन भएर सुनिरहन्। फेरि आवाज आयो, यस्तो छोरी जन्मिनु भन्दा त बरु जन्मिने बित्तिकै मरेको भए हुन्थ्यो नि, कमसेकम यस्तो बेइज्जत त हुँदैन थियो। यति भन्दै उतैबाट फोन कट्यो। उसको आँखा रसाइरहेको थियो। उनी त एकोहोरो हुन लागिन्, टोलाउन लागिन्। मैले उसको हात समाउँदै उसलाई बोलाएँ, सुमी। उनले खै के सोचिन्, एक्कासी रुन पो थालिन्। मैले उनलाई सम्झाउन खोजेँ, तर आफ्नै आँखामा त्यो बर्खायामको पानीको मूल फुटे झैँ आँखाबाट पानी बगिरहेको थियो। कसरी सम्झाउन सक्थेँ र म? आफ्नै मन सम्हाल्न सकेको थिइनँ। मैले सोचेको पनि थिइनँ कि यस्तो दिन आउला अनि परिवार वा मायामा केवल एक रोज्नु पर्ला भनेर। सायद दैवले यही नै चाहेको थियो होला। उनी केही नबोली त्यहाँबाट निस्केर आफ्नो बाटो लागिन्। मैले रोक्न खोजेँ, छेक्न खोजेँ, तर सकिनँ। बस आँखाबाट आँसु झारिरहेँ। म आफ्नो टाउकोमा हात राख्दै थचक्क बसेँ। उनी गएको करिब 3 घन्टापछि खबर आयो। जब त्यो खबर पाएँ, म बेहोसिएँ। म माथि आकाश खस्यो। मैले कसैलाई रोज्न सकिनँ, न त परिवार न त माया। उनी सबैलाई छोडेर यो दुनियाँ अनि यो संसारबाट धेरै टाढा। अमर छौ तिमी सदा यो मनमा, हराए पनि यी नजरबाट दूर त्यो गगनमा। मेरा आँसुहरू हुन् साक्षी, तिमीप्रतिको मेरो माया जति टाढा भए पनि तिमी हुनेछौ सधैँ ममा। आज एक्लै छु म, यहाँ छैन जिन्दगीको अर्थ। जिन्दगी बाँच्नलाई बाँकी अब के नै छ र? बोल्न खोज्छु सबै, तर कानमा गुन्जिरहन्छ आवाज उनको। हरेक यादले सताइरहन्छ। आँसुसँगै बगिगयो ती सारा सपना, बन्दा नबन्दै भत्कियो मायाको हाम्रो घर। अब उनी बिना मर्यो सबै रहर। जब मनमा ठुलो चोट लाग्छ नि, तब हाँस्न त के रुन पनि नसकिने रहेछ।
बस आँखाहरू टोलाउने रहेछन् अनि यी हातखुट्टा सबै लोलाउँदो रहेछन्। मैले पनि संसार छोड्ने निर्णय लिएँ। ब्लेडले हातको नसा काटेँ, आत्महत्या गर्न खोजेँ, तर मेरो परिवार अनि साथीहरूले कहाँ दिन्थे र? मेरो ज्यान त जोगाइदिए, तर दिलबाट उसको याद कहिले मेटाउन सकिनँ। सम्झिन्छु ती दिनहरू, मन थाम्न सक्दिनँ, आँसु रोक्न सक्दिनँ। जब उसलाई सम्झिन्छु भक्कानिएर रुन मन लाग्छ अनि सम्झन्छु ती साथीहरूलाई जसले मलाई जिउने हौसला दिएका थिए। म सधैँ भन्थेँ माया अमर हुन्छ, तर जब उनी सधैँका लागि मेरो संसारबाट हराइन् त्यो दिन मलाई लाग्यो यो भनाइ झुटो हो। ती दिन म एक्लो थिएँ, संसार भिडभाडले भरिए पनि मेरो मन खाली थियो। उनी मेरो जीवनको सङ्गीत थिइन्, हरेक बिहानको झुल्काउँदो सूर्य, हरेक साँझको चन्द्रमाको चमक। तर एउटा सानो दुर्घटनाले सबै थोक लुट्यो। उनको आवाज कानमा अझै गुन्जन्छ, तिमी सधैँ मेरो हुनेछौ, उनी भन्थिन्, तर आज म एक्लै छु। शोकका ती दिनहरूमा म साँच्चीकै बाँचिरहेको थिएन। शरीर जिउँदो थियो, मन मृत प्राय। मलाई साथीहरूले थामे, भने हामी छौँ त तेरो लागि, किन यस्तो गर्छस्? तर कसरी सम्झाउँ यो मनलाई कि जसको लागि म बाँच्न सिकेको थिएँ उनी गइसकिन् भनेर। उनको मृत्युपछि मैले महसुस गरेँ जीवन कति निष्ठुर हुन सक्छ। जुन हात समातेर म बाँच्ने सपना देख्थेँ त्यो हात अब कहिल्यै समात्न सक्दिनँ भन्ने यथार्थले मलाई भित्रैदेखि भत्काएको थियो। मेरो मुटु, मेरो आत्मा, मेरो शरीर, मेरो सम्पूर्ण अस्तित्व शोकमा डुबेको थियो। उसले छोडेर गएको केही दिनसम्म त मान्छेहरूको भिडले मलाई छोएको थिएन, तर बिस्तारै सबै फर्किए र म घरको एक कुनामा एक्लै परेँ। जति बेला पहिलो पटक मैले उसको अभावलाई पूर्ण रूपमा महसुस गरेँ, त्यो शून्यता, त्यो निस्तब्धता, त्यो आवाजविहीन घर सबै चिच्याइरहे जस्तो लाग्यो। उनी गइन्, अब कहिल्यै नफर्किने गरेर। सुरुका दिनहरूमा त म आँसुमै डुबेको थिएँ। बिहान सधैँ टाउको दुख्थ्यो। सुत्न खोज्दा आँखाभरि उनका तस्बिरहरू भरिन्थे। एक दिन त उनको कपडा समातेर घन्टौँ भुइँमा बसेको थिएँ। त्यो कपडाबाट आउने गन्ध, उनको शरीरको सुवास, त्यो मेटिन थाल्दा म रुँदै चिच्याएर आफैलाई सम्हाल्न खोज्थेँ। मान्छेहरू भन्थे समयसँगै सबै ठिक हुन्छ, तर समय त बित्दै गयो। घडीका सुईहरू चलिरहे, दिनरात बदलिँदै गए, तर मेरो मन त्यहीँ रोकियो, त्यही दिन जुन दिन उनी गएकी थिइन्। मैले सबैसँग दूरी बढाउन थालेँ। साथीहरूले फोन गर्थे, तर म उठाउँदैन थिएँ। परिवारले बोलाउँदथ्यो, म आँखा जुदाउँदैन थिएँ। खान मन लाग्दैन थियो। हप्तौँसम्म भोकै बसेको सम्झन्छु। शरीर कमजोर हुँदै गयो, तर त्यसले खासै अर्थ राख्दैन थियो, किनभने भित्रैदेखि म सकिसकेको थिएँ। ती पीडाले मत्थर हुँदा मैले सान्त्वना खोज्न थालेँ। सुरुमा केवल एक दुई पेग रक्सी थियो। आफैलाई थाम्न असह्य लाग्दा त्यो नै सहारा बन्यो। बिस्तारै बिस्तारै नसा मेरो साथी बन्यो। त्यो केही छिन भए पनि दिमागलाई शून्य बनाउँथ्यो। स्मृतिहरू बिर्सन सक्ने आशामा म पिउँथेँ, झन् बढी पिउँथेँ। तर विडम्बना के भने नसा सकिएपछि झन् तीव्र भएर सम्झना आइरहन्थ्यो, झनै प्रष्ट, झनै पीडादायी भएर। म साँच्चै डुब्दै थिएँ। एक दिन त फेनिल थेरापी पनि खाएको थिएँ। न अस्पताल न घर, कुन कुनामा पुग्थेँ आफैलाई थाहा हुँदैनथ्यो। मान्छेहरू डराउन थाले, म हराउँदै गएको थिएँ। हिजोको म जसले प्रेममा कविता लेख्थ्यो, आज रक्सीमा टुक्रा टुक्रा भइसकेको थियो। मलाई अझै पनि याद छ त्यो रात जब मैले ब्लेड हातमा लिएर बाँच्ने वा मर्नेसम्मको निर्णय गरिरहेको थिएँ। मलाई सम्झना छ, म पूर्ण अँध्यारोमा थिएँ, साँच्चैको अँध्यारो जसको कुनै छेउ थिएन। तर त्यो अँध्यारोमा सायद मेरो मायाले नै केही उज्यालो झुल्काएको थियो। मलाई रोक्ने शक्ति म भित्र थिएन, तर सायद सुमीको सम्झनाले मेरो हात थामेको थियो। त्यो घटनापछि परिवारले मलाई कडा निगरानीमा राख्न थाले। मैले नसा छोड्ने प्रतिज्ञा गरेँ, तर त्यो सजिलो थिएन। शरीर जति छटपटाउँथ्यो, मन झन झन बेसरी तडपिन्थ्यो। मैले बाँच्नै नचाहेको त्यो जीवनलाई फेरि अँगाल्नुपर्ने बाध्यता थियो।
त्यही बेला आमाले भन्नुभयो, बाबु, हामी तिमीलाई गुमाउन सक्दैनौ, तर तिमीले आफैलाई पाउनुपर्छ बाबु। यिनै शब्दहरूमा एकदमै पीडा र आँसु मिसिएको थियो र सायद त्यो नै टर्निङ पोइन्ट बन्यो मेरो जीवनको। एक बिहान घरको ढोकामा एउटा सामाजिक संस्था समर्पणको ब्रोसर ल्याएर बुवाले दिनुभयो। तिमी जस्ता धेरै छन्, तिमी एक्लो छैनौ यो पीडा सहने, बाबाले भन्नुभएको थियो। समर्पण मानसिक स्वास्थ्य र नशा प्रभावित व्यक्तिहरूको पुनर्स्थापना गर्ने संस्था थियो। सुरुमा त म गइनँ, झन्झट लाग्यो, लाज लाग्यो। तर केही समयपछि आत्माभित्रैबाट कोही भन्दै थियो, यो अन्त्य होइन, यो एउटा सुरुवात हो। त्यसपछि म समर्पण गइरहेँ। त्यहाँको माहौल मलाई एकदमै फरक लाग्यो। न कोही जज गर्थे, न कोही हाँस्थे। त्यहाँ म जस्ता दर्जनौँ मानिस थिए, आफ्ना घाउ बोकेर बाँच्ने सङ्घर्षमा। मलाई लाग्यो म मात्र पीडित होइन रहेछु। संसारमा धेरै मानिसहरू यस्ता छन् जसले माया गुमाउँछन्, नसामा जान्छन्, आत्महत्याको बारेमा सोच्छन्। त्यहाँको काउन्सिलर अनुभव सरले मलाई पहिलो पटक भित्रैसम्म सुन्नुभयो। तिमी आज रुन्छौ, ठिकै हो, आँसु सुक्न दिनुपर्छ, तर मन मर्न कहिले दिनु हुँदैन, उहाँले भन्नुभएको थियो। ती हप्ताहरू म बोल्दै गएँ, उसको बारेमा, मेरो पीडाको बारेमा, आत्महत्याको प्रयासको बारेमा हरेक कुरा खोल्दै गएँ। एक दिन म आफैले आफैलाई भने, अब म आफ्नो लागि बाँच्न चाहन्छु, आफूले आफैलाई माफ गर्न चाहन्छु। त्यस दिनदेखि मैले नसामा होइन, शब्दमा बग्न थालेको थिएँ। मलाई फेरि सङ्गीत, कवितामा रुचि लाग्न थाल्यो। एउटा कविता लेखेँ, म मरेको छैन, म फेरि जन्मिएको छु भनेर। त्यो कविता समर्पणको बुलेटिन बोर्डमा पनि राखियो। त्यहाँ मैले थेरापी मात्र पाएको थिइनँ, आत्मबल पाएको थिएँ। करिब 3 महिना नियमित काउन्सेलिङ, ध्यान र समूह संवादपछि म केही हदसम्म स्थिर हुन थालेको थिएँ र अब लाग्थ्यो म बाँच्छु होला। सुमीको सम्झना आउँथ्यो, तर अब ती सम्झनामा केवल आँसु थिएनन्, आभार पनि थियो। उसको माया मनभित्र बाँचेको छ भन्ने महसुस थियो। एक साँझ म आफ्नै कविता पोस्ट गर्दै थिएँ फेसबुकमा। त्यो मेरो जीवनको अभिव्यक्तिहरू थियो। म फेसबुकमा पोस्ट गरिरहन्थेँ। एक दिन फेरि बाँच्न सिकेँ, मृत्युसँग लडेर फर्केँ भनेर लेखिएको थियो। त्यही पोस्टमा एउटा अपरिचित नामबाट कमेन्ट आएको देखेँ, शिक्षा गौतम। नाम चिने जस्तो लागेन। प्रोफाइल हेरेँ, एउटा सामान्य युवती, हाँसेको तस्बिरहरू, कहिले कविता कहिले किताबको सिफारिस। एकैछिन उनको प्रोफाइल हेरिरहेको थिएँ। त्यही समयमा उनैको मेसेज आयो, तपाईँको शब्दहरूले मन छोयो। म आफैले पनि यस्तो केही अनुभव गरेको छु। तपाईँ निकै सशक्त हुनुहुन्छ। त्यो सन्देश पढ्दा पहिलो पटक मलाई लाग्यो, कोही छ जसले मेरो पीडालाई नदेखेर पनि महसुस गर्न सक्छ। मैले छोटो जवाफ लेखेँ, धन्यवाद, म अझै सिक्दैछु बाँच्नको लागि। त्यसपछि हाम्रो संवाद सुरु भयो। सानो कुराकानी, किताबबारे सिफारिस अनि कविता आदान प्रदान। ऊ कुनै काउन्सिलर थिएन, तर ऊ एक सुन्न सक्ने मान्छे थिइन् र मलाई चाहिएको थियो त्यही, कोही जो बोल्दै नबोले पनि मनको कुरा बुझिदियोस्। शिक्षाको बोलीमा शालीनता थियो। उसले मलाई इम्प्रेस गर्ने होइन, एक्सेप्ट गर्ने शैलीमा कुरा गर्थे। एक दिन उसैले भने, तपाईँको विगतले तपाईँलाई कमजोर बनाएको छैन, अझै बलियो बनाएको छ। यो वाक्यले मलाई भित्रैसम्म छोयो, किनभने मैले सधैँ मेरो विगतलाई अभिशाप ठाने, तर उनले त्यसलाई शक्ति भनेर देखाइदिएन्। हामीलाई सँगै जोड्ने कुरा केवल माया थिएन, पुनर्जन्मको अनुभूति थियो। उनी पनि एकपटक डिप्रेसनबाट गुज्रेकी रहेछन्। हामी दुवैलाई थाहा थियो कसरी अँध्यारोमा थन्किएको जीवन उज्यालो देखिन्छ। हाम्रो कुराकानी बढ्न थाल्यो, बिहानको शुभ प्रभातबाट रातको शुभरात्रिसम्म। फेसबुक च्याटबाट जुम अनि अन्तत एक कफी मिटमा परिणत भयो। मैले उसलाई पहिलो पटक देख्दा म मनमा नै डराएको थिएँ कि फेरि माया गर्न सक्छु र म। तर उनले भनिन्, म तिमीलाई मलाई सुमीको ठाउँ देऊ भन्न सक्दिनँ। म तिमीलाई म भएर मेरै रूपमा माया गर्छु र सुमीसँगको बिछोडले दिएको घाउमा मलम दिन चाहन्छु। त्यो वाक्यले साँच्चै मलाई छोयो। शिक्षाको साथमा बिताएका पलहरू म भित्र बिस्तारै गहिरिँदै गइरहेका थिए। सुरुमा म डराइरहेको थिएँ, कसैलाई फेरि जीवनमा ल्याउँदा म फेरि गुमाउने होइन, फेरि चोट त खाने होइन। तर शिक्षाले कहिले पनि त्यो ठाउँ कब्जा गर्न खोजेनन् जहाँ सुमी थिएन। उनको नजरमा म एउटा अधुरो गीत थिएँ जसमा उनले आफ्ना शब्दहरू थप्न चाहन्थिन्, तर मूल लय नबिगारिकन। हाम्रो भेटहरू सधैँ सहज हुन्थे। कफीको कपसँगै चुपचाप बसेर आकाश हेर्ने, कहिलेकाहीँ पुस्तक पसलतिर हिँड्ने अनि कहिलेकाहीँ चुपचाप एकअर्कालाई हेर्ने। शिक्षाले पहिलो पटक मलाई मायाको अर्को परिभाषा देखाइन्, जहाँ समर्पण थियो तर सो अस्तित्व मेटिएको थिएन। एक साँझ हामी हिँडिरहेका थियौँ। म सुमीको तस्बिर मोबाइलमा देखाइरहेको थिएँ। ऊ मलाई एकदमै माया गर्थे, मैले भने। शिक्षाले मुस्कुराउँदै जवाफ दिइन्, अनि अब उसको मायाले तिमीलाई बाँच्छु भनेर सिकाएको छ, त्यसैले तिमीलाई म माया गर्न सक्छु। त्यो पल मेरो आँखामा आँसु भरिए, तर त्यो आँसु पीडाको थिएन, कृतज्ञताको थियो। शिक्षाले I love you भनेर कहिले मुख खोलिनन्, तर उनी बोल्दैनथिन्। उनको हेराइ, उनको साथ, उनको मौनता सबैले माया गरिरहेको सङ्केत दिन्थ्यो। मैले एक दिन धेरै सङ्कोचको साथ भने, मलाई थाहा छैन म फेरि प्रेम गर्न लायक छु कि छैन, मसँग विगत छ। उनले मेरो हात समात्दै भनिन्, म भविष्य देख्छु अनि त्यो भविष्यमा तिमी बिना म अधुरो छु। त्यो नै हाम्रो प्रेमको स्वीकारोक्ति थियो, चिच्याएर भन्ने होइन, सुनेर बुझ्ने। केही महिना बिते, हामीले जीवनलाई फेरि लय दिने निर्णय गर्यौँ। हाम्रो विवाह समारोह ठुलो थिएन, तर न्यानो थियो। साथीहरू, परिवार र केही समर्पणका साथीहरू सामेल थिए। म विवाह मण्डपमा बसेको थिएँ र म भित्र सुमीको उपस्थिति महसुस गरिरहेको थिएँ। उनले सायद आकाशबाट हामीलाई हेरेर मुस्कुराइरहेकी थिइन् अनि मेरो मन भनिरहेको थियो, तिमी बिना म यो यात्रा सुरु गर्न सक्दिनथेँ सुमी, तर तिमीले देखाएको माया नै आज मेरो बाँच्ने आधार बनेको छ। शिक्षा मेरो जीवनमा मात्र होइन, मेरो आत्माको उपचार बनेर आएकी छिन्। विवाहपछि हामी सँगै बस्न थाल्यौँ, एउटा सानो कोठा, केही किताब अनि साझा सपनाको साथमा। समय चाँडै चाँडै बितिरहेको थियो। हरेक दिन एउटा नयाँ क्षण लिएर आउँथ्यो र एक बिहान शिक्षाले मलाई भनिन्, हामी अब अभिभावक बन्नेछौँ। यो सुन्नासाथ म एकैछिन मौन भएँ। मेरो शरीर थरथराएको थियो। म सुमीको सपना सम्झिएँ। एक दिन उसले भनेकी थिइन्, म एक नानी चाहन्छु जसको आँखामा तिमी र म दुवै हुनेछौँ। त्यही सपना आज फेरि बाँचेको थियो। गर्भकालभरि मैले शिक्षाको हेरचाहमा साथ दिएँ, जसरी एक पतिले मात्र होइन, एक साथी, एक सिकाइने प्रेमीले दिनुपर्छ। र अन्ततः त्यो दिन आयो। एक सानी परीले हाम्रो संसारलाई उज्यालो बनाइन्। छोरीको अनुहार हेर्दा म अवाक भएँ। सुमीका आँखा जस्तै थिए उसका आँखा। शिक्षाले पनि त्यो महसुस गरिन् सायद। हामी चुपचाप हेरिरह्यौँ छोरीलाई। नाम के राख्ने नि छोरीको? सबैले सोधे। मैले शिक्षालाई हेरेँ, शिक्षाले मलाई हेरिन्। मैले हल्का मुस्कान दिँदै उनलाई सोधेँ, भन त शिक्षा। शिक्षाले मेरो हात समाउँदै भनिन्, सुमी। कोठामा एकैछिन शान्ति छायो, तर त्यो शान्तिमा केवल वेदना थिएन, एउटा प्रेमको पुनर्जन्म थियो। हामीले छोरीलाई हुर्काउन थाल्यौँ। शिक्षाले मलाई कहिले बाध्यता महसुस गराइनन्। हामी दुवैले बुझेका थियौँ, हाम्रो प्रेम कुनै प्रतिस्थापना होइन, यो एउटा नयाँ अध्याय हो। सुमीको तस्बिर आज पनि हाम्रो घरमा राखिएको छ। मेरी 2 वर्षे सानी छोरी तोते बोलीमा सोध्छे, बाबा यो को हो? म मुस्कुराउँदै उत्तर दिन्छु, यो त तिम्रो नाम राख्ने मान्छे, जसले तिमी जन्मिनुभन्दा पहिले तिमीलाई मायाले सम्हालेकी थिइन्। छोरी कुरा बुझ्दिन, तर ऊ पनि यो तस्बिरको अगाडि कहिलेकाहीँ चुपचाप बसेर मुस्कुराउने गर्छे।
आज जब म पछाडि फर्केर हेर्छु, मलाई लाग्छ त्यो दुःख, त्यो पीडा, त्यो नशा, त्यो आत्मघाती सोच सबै मलाई केही सिकाउन आएका थिए। सुमी गएकी थिइन्, तर माया म भित्र बाँकी नै थियो। त्यही बाँकी मायाले मलाई फेरि प्रेम गर्न हिम्मत दियो। त्यही बाँकी मायाले शिक्षा जस्तो साथी दियो र त्यही बाँकी मायाले सुमी नामकी सानी परीको रूपमा पुनर्जन्म लियो। पहिला म पनि सोच्थेँ माया गुमेपछि फेरि माया गर्न सकिन्न, तर जीवन आफैले उत्तर दियो, सही समयमा सही मान्छेको आगमन अवश्य हुनेछ। बस प्रतीक्षा गर्नुपर्छ र त्यसका लागि आफैलाई सम्हाल्नु पर्ने रहेछ। अब मलाई विश्वास छ, विगत कहिले मेटिन्न, तर भविष्य बनाउन हामी आफैले आफूलाई फेरि निर्माण गर्नुपर्छ। र सायद माया यही हो, गुमाएपछि पनि बाँच्ने हिम्मत दिने र फेरि उठेर प्रेम गर्न सिकाउने।